वडा अध्यक्षज्यू सधैँ ढकारी हुनुहुन्छ, यहाँ सेवा पाइँदैन ढकारीमा, तर म ठिक छ ढकारी हुन्छु वहीँ सिफारिस गर्छु त भन्नुहुन्छ, तर 2 दिन 3 दिन काट्नुपर्छ मान्छेले।
अनि वडा अध्यक्ष कहिले वडामा हुनु हुँदैन। अनि काहीँ सेन्ससहरू गर्न अनि कि त मैके जानुपर्छ, कहिले काहीँ माथि राखिकन काहीँ भेटिन्छन्।
अब प्रतिबद्धता लियौँ, तपाईँले अघि आफै 15 दिन ढकारी बसेँ भने 7 दिन चाहिँ यहाँ बस्छु भन्नुभएको थियो, अब चाहिँ कति दिन बस्नुहुन्छ? यसै गरी चलाउनुहुन्छ कि वडा?
होइन, यो त त्यो त सेवा गर्नाले मैले भने नि अघि, त्यो भन्न सकिने ठ्याक्कै अल्टिमेट हुन।
अब चाहिँ कति दिन बस्नुहुन्छ?
म निरन्तर वडा बस्ने मेरो 95 वडै बस्ने हो मानव एउटा वडा।
अब त्यही पनि हुनसक्छ, जस्तो पुरानो थियो त्यही हुनसक्छ।
तर किनभने यो मनले मानेन, मैले जति यहाँनिर आउने जाने बित्तिकै यहाँदेखि ढकारी ढकारी यहाँ पनि गरिहाल्छु म, किनभने ढकारी जान्छु प्रायः जसो म अझ पनि ढकारी बस्न सक्छु।
अब टाइम पास गर्ने मान्छे, गफ लाउने मान्छे भेट्यो भने यहाँ बस्न मिल्छ,
किनभने गफ हुने मान्छे हुन्छ, चिया बनाएर गफ हुन्छ, यताउता हुन्छ, अब यहाँनिर एक्लो भएर त्यही कारणले म
गफ गर्ने मान्छे भयो भने चाहिँ यहाँ बस्न सकिन्छ, त्यो चाहिँ चाहियो।
सकिन्छ भन्न सकिने कुरा नबस्ने। सेवा गर्ने फाटो फुटो कहिलेकाहीँ आउँछ, त्यस कारणले सचिव सर आफ्नो काम गर्छ, पञ्चीकारले आफ्नो गर्छ, म कहाँनिर बस्नु बाहिर टुक्क टुक्क जगतमा बसिरहनु, त्यस कारणले गर्दा जाउन यसो सोच्ने भए।
यहाँ एउटा प्रश्न गर्नुभएको छ। प्रश्नको समग्र रूपमा एउटै उत्तर, एउटै मात्रै प्रश्न के देखेँ भने वडा अध्यक्ष वडामा बस्दैन भन्ने। मेरो पनि प्रश्न त्यो छ। मैले तल आफ्नो नाम पनि लेखेको छु, 10 नम्बरमा प्रकाश साउद लेखेको छु। मेरो पनि उहाँलाई आग्रह छ, उहाँ वडामा बस्नुहुन्न, किन बस्नुहुन्न भन्ने आग्रह छ, तर बस्नुपर्छ है।
आर्थिक वर्ष 2080-81 को अछाम जिल्लाको ढकारी गाउँपालिकाको वडा नम्बर 5 को यो सार्वजनिक सुनुवाइमा यहाँहरू सबैलाई स्वागत छ। नमस्कार, म ध्रुव विशी। कार्यक्रममा हामीले सार्वजनिक सुनुवाइमा आर्थिक वर्ष 2080-81 मा यो वडाले के कस्ता कामहरू गर्यो, आर्थिक वर्ष 2080-81 यो वडाका लागि कस्तो रह्यो र खास गरी नीति तथा बजेट र कार्यक्रमको अवस्था के देखियो र दैनिक सेवा प्रवाहको स्थिति के रह्यो भन्ने विषयमा छलफल गर्ने गरेका छौँ। सार्वजनिक सुनुवाइ गर्नका लागि नेपाल सरकारले 2067 सालमा कार्यविधि जारी गरेको छ। त्यही कार्यविधिमा टेकेर सार्वजनिक सुनुवाइ गर्ने गरिएको छ। यो सार्वजनिक सुनुवाइ भाषण गर्ने थलो होइन। यहाँ विभिन्न बाजाबाज हुने अथवा मनमुटाव राख्ने, व्यक्तिगत रूपमा लालछना लगाउने ठाउँ पनि होइन। यहाँ सहभागीहरूले, सेवाग्राहीले, सरोकार राख्ने निकायका व्यक्तिहरूले र यहाँका स्थानीयले मनमा लागेका गुनासाहरू, देखेका समस्याहरू र त्यसको समाधान खोज्नका लागि आफ्नो धारणा राख्नुहुनेछ र त्यसको जवाफका लागि यहाँ सरोकार राख्ने निकायका व्यक्ति वा जिम्मेवार पदमा आसीन व्यक्तिहरूले जवाफ दिनुहुनेछ। आज पनि त्यही सिलसिला सुरु हुनेछ। यो कार्यक्रम सहजीकरणका लागि पत्रकार पवित्रा खड्का, कर्ण बुढा र म ध्रुव विशी यो कार्यक्रममा सहभागी रहेका छौँ। हामीसँग आजको यो कार्यक्रममा जवाफ दिने वक्ताका रूपमा ढकारी गाउँपालिकाको वडा नम्बर 5 का वडा अध्यक्ष कर्णबहादुर साउद अध्यक्षता गरिरहनु भएको छ। उहाँको अध्यक्षतामा यो कार्यक्रम भइरहेको छ। त्यसैगरी आजको यो कार्यक्रममा यहाँका नागरिकलाई गाउँपालिकाले कस्तो खालको सेवा प्रदान गरिरहेको छ, के समस्याहरू छन्, यहाँका गुनासा सुनेर सम्बोधन गर्नका लागि प्रमुख अतिथिका रूपमा ढकारी गाउँपालिकाका अध्यक्ष प्रकाश बहादुर साउद प्रमुख अतिथिका रूपमा यो सार्वजनिक सुनवाईमा सहभागी रहनु भएको छ। त्यसैगरी जवाफ दिने वक्ताका रूपमा सङ्घीयता कार्यान्वयनको पहिलो चरणको कार्यकालमा यो ओडामा वडा अध्यक्ष रहनुभएका अहिलेका निवर्तमान वडा अध्यक्ष रामबहादुर बुढा पनि यो कार्यक्रममा सहभागी हुनुहुन्छ। विगत र अहिलेका केही समस्याहरू जोडिन सक्छन् वा तुलना गरौँ, विगत र अहिले के परिवर्तन भयो, के देखियो, के फरक छ भन्ने विषयमा उहाँले पनि उठेका प्रश्नहरूको जवाफ दिनुहुनेछ र केही तुलनात्मक रूपमा हामीले उहाँलाई सोध्ने पनि छौँ। त्यसैगरी आजको यो कार्यक्रममा हामीसँग ढकारी गाउँपालिकाको विभिन्न शाखामा कार्यरत शाखा प्रमुखज्यूहरूको पनि सहभागिता रहेको छ। खास गरी यहाँका किसान, त्यसैगरी यहाँका अन्य वर्गका नागरिक र यहाँका सेवाग्राहीले के कस्ता समस्या भोग्नु परेको छ र उहाँहरूले के खालका समस्या देख्नु भएको छ भन्ने प्रश्न यदि उहाँहरूलाई उठाउनु भयो भने उहाँहरूले सम्बोधन गर्नुहुनेछ। हामीसँग यो कार्यक्रममा सार्वजनिक सुनवाईमा जवाफ दिनका लागि ढकारी गाउँपालिकाको स्वास्थ्य शाखाका प्रमुख सुरत बहादुर बुढा यही कार्यक्रममा सहभागी रहनु भएको छ। त्यसैगरी पशु सेवा शाखाका प्रमुख खगेन्द्र जैसी पनि यही कार्यक्रममा सहभागी रहनु भएको छ। हामीसँग उद्यम विकास सहजकर्ता नवीन बुढा पनि यो कार्यक्रममा सहभागी रहनु भएको छ। यो ओडामा साहस नेपालले काम गरिरहेको छ। गैर सरकारी संस्थाहरूको सामाजिक दृष्टिकोणले समृद्धि भित्र्याउन ठूलो भूमिका छ। उहाँहरूले यहाँ के गरिरहनु भएको छ र त्यहाँ यो गत वर्षभरिमा के के कामहरू भए र त्यसका के गुनासाहरू छन् भने त्यसको सम्बोधनका लागि हामीसँग साहस नेपालका परियोजना अधिकृत अस्मिता घिमिरे पनि यही कार्यक्रममा सहभागी रहनु भएको छ। यो सँगै हामीसँग यो कार्यक्रममा ढकारी गाउँपालिकाको कार्यपालिकाका सदस्यज्यूहरू, यो वडाका वडा सदस्यज्यूहरू, त्यसैगरी यो वडाबाट प्रतिनिधित्व गर्ने विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू, समाजसेवी, बुद्धिजीवी, शिक्षक लगायतको सहभागिता रहेको छ। हामीसँग यहाँ अन्य तहका विभिन्न व्यक्ति र सर्वसाधारणको पनि सहभागिता रहेको छ। एकपटक पुनः म यहाँहरू सबैलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यो कार्यक्रम तपाईँ सोसाइटी एचडी नेपाल र रेडियोबाट पनि सुनिरहनु भएको छ र हामीलाई हेरिरहनु भएको छ। अब चाहिँ हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। मैले अघि पनि भने कार्यक्रम हामी वडा अध्यक्षज्यूबाट सुरु गर्दैछौँ। त्योभन्दा पहिला म यहाँहरूलाई अनुरोध गरौँ, वडा अध्यक्षज्यूले आर्थिक वर्ष 2080-81 को बजेट, नीति र कार्यक्रमको अवस्था अनि दैनिक सेवा प्रवाहको स्थितिका बारेमा केही बोल्नुहुनेछ छोटो रूपमा तथ्यमा रहेर। त्यस पछाडि हामी यहाँहरूकै प्रश्न, सुझाव र सल्लाह लिनेछौँ र त्यसका आधारमा हामी सरोकार राख्ने निकायका व्यक्ति जो जवाब दिने पदमा आसीन हुनुहुन्छ उहाँहरूबाट जवाफ लिनेछौँ। र त्यो जवाफ दिने र लिने सिलसिला सुरु हुनुभन्दा पहिला म यहाँहरूलाई केही दुईटा कुराहरू उदाहरणका रूपमा पेश गरेर तपाईँहरूका प्रश्नहरू लिनेछु। त्योभन्दा पहिला म आजको यो सार्वजनिक सुनवाईमा ढकारी गाउँपालिकाको वडा नम्बर 5 मा आर्थिक वर्ष 2080-81 मा बजेट, नीति र कार्यक्रम कस्तो रह्यो, हामीले कसरी कार्यान्वयन गर्यौं र दैनिक सेवा प्रवाहको स्थिति के देखियो भन्ने विषयमा आफ्नो प्रस्तुति राखिदिनका लागि म वडा अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु।
आगामी 2080-81 को व्यक्तिगत घटना जन्म दर्ता 98, विवाह दर्ता 15, मृत्यु दर्ता 14, बसोबास 5, सम्बन्धित विच्छेद 0, सामाजिक सुरक्षा ज्येष्ठ नागरिक अन्य नागरिक 3 जना जम्मा 85, ज्येष्ठ नागरिक दलित नयाँ दर्ता 2 नागरिक गरी जम्मा 17 जना, ज्येष्ठ नागरिक एकल महिला नयाँ दर्ता जम्मा 7, विवाह भत्ता नयाँ दर्ता 0 जम्मा 18, अति अशक्त अपाङ्ग भत्ता नयाँ दर्ता 2 जम्मा 8 जना, तेस्रो तोकिएका बालबालिक नयाँ दर्ता 31 गरी जम्मा 140, दलित बालबाली नयाँ दर्ता 9 गरी जम्मा 40, जम्मा सामाजिक सुरक्षा भत्ता लाभाग्राही 315, सिफारिस नाता प्रमाणित 5, नयाँ नागरिकता सिफारिस 48, नागरिकता प्रतिलिपि 5, अन्य विवाह प्रतिक्रिया जम्मा सिफारिस 505, कार्यालय सञ्चालन तथा व्यवस्था व्यवसाय विनियोजित बजेटको खर्च विवरण कार्यालय सञ्चालन तथा स्टेसनरी खर्च 85,000, सवारी साधन मर्मत 35,000, खाजा खर्च 25,000, खानेपानी योजना के अरे पाइप खरिद 70,000, सञ्चार खर्च 25,000 अनि इन्धन खर्च 30,000, कार्यक्रम खर्च 20,000। यी 2080-81 को व्यवसाय कर करमा 14,611, सम्पत्ति कर 11,113, कृषि तथा पशुपन्छी व्यवसाय कारोबार कर्ज 11,631, व्यक्तिगत घटना दस्तुर 14,244, 31,000 यहाँ होइन, सिफारिस 14,211 जम्मा गरी 95,800 के व्यक्तिगत घटनाका सिफारिस दस्तुर। यही हो अहिलेको आर्थिक वर्ष 2080-81 को अवस्था। धन्यवाद।
वडा अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद। आर्थिक वर्ष 2080-81 कस्तो रह्यो, के के कामहरू गर्यौं र सेवा प्रवाहको स्थिति के रह्यो भन्ने सन्दर्भमा उहाँले 2080-81 को सबै विवरणहरू पेश गर्नुभएको छ। अब म यहाँहरूकै प्रश्न, सुझाव, सल्लाह र प्रतिक्रियाका लागि खुला छलफल अगाडि बढाउँदैछु। त्योभन्दा पहिला म यहाँहरूलाई दुईटा कुरा यहाँ भन्न चाहन्छु र त्यही अनुसार यहाँहरूले बुझिदिनका लागि अनुरोध गर्न चाहन्छु। आजको यो सार्वजनिक सुनवाईमा भर्खरै वडा अध्यक्षज्यूले आर्थिक वर्ष 2080-81 कस्तो रह्यो, हामीले तय गरेको बजेट कार्यान्वयनको स्थिति के देखियो, विभिन्न घटनाक्रमहरूको स्थिति के रह्यो र हामीले दैनिक सेवा प्रवाह गर्दाखेरिको स्थिति के देखियो भनेर विवरण पेश गरिसक्नु भएको छ। अब यहाँहरूले यो कार्यक्रममा यो चरणमा प्रश्न नै गर्नु भएन, उहाँले भनेका कुरामा कुनै पनि प्रश्न छैन, कुनै पनि धारणा छैन, कुनै सुझाव छैन, सल्लाह छैन भने पहिलो कुरा के बुझ्न सकिन्छ भने यो ठाउँमा वडा नम्बर 5 मा यहाँका राजनीतिक दलका व्यक्तिहरू, यहाँका जनप्रतिनिधिहरू, यहाँका समाजसेवी, शिक्षक, बुद्धिजीवी र सर्वसाधारण सबैको मिलेमतमा यो वडामा बदमासी भइरहेको छ। त्यसैले तपाईँहरू बोल्दै बोल्नु भएन, बोल्न चाहनुहुन्न। यो कुरा चाहिँ उत्पन्न हुन्छ यदि तपाईँहरू बोल्दै बोल्नु भएन भने। र अब अर्को कुरा, यहाँहरू बोल्दै बोल्नु भएन भने अर्को के कुरा उत्पन्न हुन्छ भने भर्खरै भनिएका कुरामा रहेर वा अरू कुनै ठुला समस्या छन् भने गाउँपालिकाका अध्यक्षज्यू यही हुनुहुन्छ, पूर्व वडा अध्यक्ष हुनुहुन्छ, उहाँहरूको कार्यकालमा र अहिले गाउँपालिकाको समग्र स्थितिका बारेमा तपाईँहरूको कुनै गुनासो नै छैन भने के बुझिन्छ भने अब यहाँ उपस्थित अहिले गाउँपालिकाका अध्यक्ष प्रकाश बहादुर साउद, यो वडाका वडा अध्यक्ष कर्णबहादुर साउद लगायतको टिमले यो कार्यकालमा गजब गरेको छ, प्रश्न गर्ने ठाउँै छैन, भयङ्कर राम्रो गर्नुभएको छ भन्ने बुझिन्छ। यो दुईटा कुरालाई केन्द्रमा राखेर म अबको यो छलफल सुरु भएको घोषणा गर्न चाहन्छु। र कार्यक्रममा तपाईँले आफ्नो जिज्ञासा, सुझाव, सल्लाह र प्रतिक्रिया भन्दाखेरि आफ्नो नाम, तपाईँ कहाँ केमा कार्यरत हुनुहुन्छ, के गर्नुहुन्छ, किसान हो भने किसान, अरू कुनै पेसा व्यवसायमा आबद्ध हुनुहुन्छ भने त्यो भनेर यहाँहरूले आफ्नो भनाइ, सुझाव, सल्लाह र प्रतिक्रिया राख्न सक्नुहुन्छ। कृपया आफ्नो भनाइ राख्दा यो कार्यक्रममा सम्बोधन नगरिकन सोझै राख्नका लागि म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। र अब यो खुला छलफल सुरु भएको जानकारी गराउँदै यहाँहरूका प्रश्न र सुझाव सल्लाहका लागि म अनुरोध गर्न चाहन्छु।
मेरो नाम मन्ते साउद हो। म अहिले समाजसेवी पनि हो अनि पूर्व वडा सदस्य पनि हो। अनि मेरो गुनासो भनेको अनि वडा अध्यक्षप्रति अलिकति सानो गुनासो छ। किनभने हामीले वडामा जस्तै योजना तर्जुमा गर्दा वडा भेला भनेर वडा भेला बनाएर ल्याउनु भन्ने योजना तर्जुमा गऱ्यौँ। फेरि टोल भेलामा अनि प्राथमिकताकरण गरे होइन, टोलका मान्छेले अनि कुन योजना चाहिँ पहिलो प्राथमिकता राख्ने भन्ने भयो। भएपछि टोलका मान्छेले त जस्तै वडाको आएको बजेटलाई अब वडाबाट आउने बजेट यति हो, यति बजेटको अनि जति आए पनि हामीले प्राथमिकरण यो गर्ने भन्ने खालको योजना टोलले छुट्याएका हुन्। अहिले योजना बाँडफाँड हुँदा के भयो त भने टोलको त्यो टोलले छुट्याएको बाँडफाँड भएका योजना पनि भएन, आफूले मनमानी ढङ्गले हो कि वा कुनै वडा सदस्यको सिकायत हो कि अथवा काखापाका हो कि, अलिकति त्यसमा चित्त नबुझेको कुरा देखियो होइन। त्यो भएर के भयो भने टोलका मान्छेले अब योजना त बनाइयो, अनि त्यो मान्छेलाई योजना बनाउँदा पनि अब त्यहाँ टोलका मान्छेलाई आवश्यकता अनुसार त योजना त त्यो पनि आवश्यकता हो, बनाउनु त हो। अब त्यहाँ के हो त भने अलिकति जसलाई अलि टोलले त अर्को छुट्टिएछ भाइ, अलि म हुनाले अनि तेरो योजना बनाइदिएछ भने अलिअलि जस खाने कुरा हो कि भन्ने, अनि त्यो कुराले त्यसको स्पष्टीकरण अनि वडा अध्यक्षज्यूले दिनु पर्ला भन्ने एउटा त्यो छ। अर्को यहाँ गुनासो कता कता सुनिन्छ, हुन त म आए बेला मेरो काम परे बेला त भए किन हो है, दाइ भाइ भएर हो किन हो होइन, मेरो त काम भइराखेको थियो। अनि यहाँ के सुनिन्छ भने अनि वडा अध्यक्ष कहिल्यै वडामा हुनु हुँदैन, अनि काहीँ सैन गर्न अनि कि त मैके जानुपर्छ, कहिले काहीँ माथि राखिकन काहीँ भेटिन्छन् भन्ने कुराहरू मैले अनि धेरै ठाउँमा सुनेको छु। त्यो कुरा त्यस्तै हो भने अनि त्यो हुनु भएन।
मेरो नाम कृष्णबहादुर बुढा, वडा नम्बर 5 यहीँ हो मेरो घर। अनि अब अरू हाम्रो यहाँ अगाडिको हामीले देखेको सुनेको अहिलेको जस्तै योजना गर्दाखेरिमा टोल भेला पनि बनायो, वडा सभा पनि कता गयो, योजना गर्दा पनि ठिक जहाँ आवश्यकतामा हाम्रै दाजुभाइलाई पानी हो त्यो दियो भन्ने होइन। अब त्यो यहाँ वडा टोलले गरेको योजना एउटा छ, अनि अहिले आएको एउटा अर्को छ। अब त्यस्तो नहोस् वडा अध्यक्षज्यू भन्न म यहाँ गाउँपालिका अध्यक्ष पनि छन्, गाउँपालिका अध्यक्षले पनि यो कुरा लिनेछन् भन्ने आशा छ। बाँकी अब यस्तै अरू कुराहरू पनि जस्तै अब यहाँ प्रधानमन्त्री भयो, सरकारका कुरा भयो, अन्य यहाँ वडाको सन्दर्भमा केही सुझाव सल्लाह पनि त्यत्तिकै हुन्छ, हामीलाई केही पनि हुँदैन। सुझाव सल्लाहप्रति पनि हामीलाई आवश्यक छ। अब या अब यो के अरे वडाको अहिलेको सुझाव सल्लाह दिने के भन्छ यसलाई, त्यो मान्छे नभएर हो कि अहिले नयाँ हुनुहुन्छ, आशा छ अबदेखि अब नयाँ मान्छे आएको छ, त्यो सुझाव सल्लाह दिन लागि सूचना गर्यो भने उहाँ हाम्रो ठाउँ कहाँ पुग्छ भन्ने आशा छ। यस्तो कुरा नहोस्।
मेरो नाम वीरबहादुर बुढा, घर यहीँ सालकोट हो। अनि कृषि हो, कार्य काम गर्दाखेरि कृषि हो होइन।
अनि मेरो प्रश्न के छ भने केही त अगाडिका साथीहरूले पनि भनिसक्नुभयो होइन, अगाडिका साथीहरूले पनि भनिसक्नुभयो, तर काम गर्दाखेरि ठिक हो, उहाँले गर्नु त हो। अनि वाडामा भेला भयो, भेला बोलाउने, यताउति हुने, छलफल हुने, अनि पछि त्यो योजना अर्कै ठाउँमा हुने, कार्यान्वयन कुरो एक ठाउँमा हुने, कार्यान्वयन अर्को ठाउँमा हुने, यो भइराखेको छैन। वडा अध्यक्षज्यूलाई पनि एक हाम्रो रोड सम्बन्धी छ, यो रोडको बारे सम्बन्धी छ। अनि सिधै तिखान बाँसकोट या अब पालिकाबाट होला या वाडाबाट हो होइन, अब त्यो भएको रोडले अनि वाडा कार्यालयसम्म रोड नआएर सिधै गाउँमा लिनुभयो। अनि यहाँ द्वन्द्व हुँदा हुँदै बल्ल बल्ल आधा काटेर त्यहाँ छोड्नुभयो। अनि गाउँपालिका अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ। अनि त्यो रोडको बारेमा के के छ होइन, प्रष्ट रूपमा गाउँपालिका अध्यक्षज्यूलाई पनि मेरो प्रश्न छ, अनि वडा अध्यक्षज्यूलाई पनि प्रश्न छ। र सेवाग्राहीहरूलाई वडा अध्यक्षज्यू सधैँ ढकारी हुनुहुन्छ, यहाँ सेवा पाइँदैन ढकारीमा, तर म ठिक छ ढकारी हुन्छु, वहीँ सिफारिस गर्छु त भन्नुहुन्छ, तर 2 दिन 3 दिन काट्नुपर्छ मान्छेले। यसको लागि पनि प्रष्ट रूपमा जवाब उहाँले केही सुझाव सल्लाह भोलिका दिनमा सुध्रेर जानुहोला र केही यसको जवाब दिनुहोला भन्ने आशा राखेको छु। होस् त, धन्यवाद।
डम्बर बहादुर थापा, ढकारी गाउँपालिका वडा नम्बर 5 बाँसकोट टोल। म नेपाली काङ्ग्रेसको गाउँ कार्य समितिको सह सचिव। यहाँ सेवाग्राहीका कुराहरू, सिफारिसका कुराहरू चले। यसमा हामी नेतृत्व गर्ने व्यक्तिले भन्दा पनि जो सेवाग्राहीले असुविधा पाएको छ उहाँले आएर भन्दा राम्रै हुन्थ्यो।
मेरो नाम गोविन्द बहादुर बुढा, यस ढकारी गाउँपालिका वडा नम्बर 5 को एउटा साधारण किसान। मेरो भनाइ चाहिँ के छ भने अरू त भनिसक्नुभयो, जस्तै हाम्रो यस वडामा अध्यक्षज्यू अहिलेको अध्यक्षज्यू हुनुहुन्छ, म्याक्सिमम धेरैजसो कम बस्नुहुन्छ। किनकि हामीहरूले कुनै पनि काम गर्दाखेरि जस्तै म अध्यक्षज्यूलाई ठिक छ उहाँले जानुहुन्छ ढकारी, ढकारी नजाने भन्ने होइन, राम्रो हो, जानुपर्छ। उहाँ नगएर उहाँले कुनै पनि कामहरू कसरी गर्न सक्नुहुन्छ त्यो पनि एउटा राम्रो। तर हप्तामा केही नभए पनि 2 दिन या 3 दिन बस्दाखेरि जस्तै बाहिरबाट मान्छेहरू सिफारिस गर्न आएको हुन्छ, कतिपय कसैको काम हुन्छ, तर त्यो कामलाई सहज हुन्छ भन्ने यति नै हो मेरो भनाइ। धन्यवाद।
मेरो नाम इन्द्रदेवी थापा हो। म वडा नम्बर 5 मेरो घर यहीँ हो। अरू गुनासो अब के हो त, हाम्रो अरू त सबैतिर छ होइन, सुविस्तै छ भनौँ। अब अहिले हाम्रो पानी खाने पानीको लागि अब आएको छ। अनि डोजरले अनि उतापट्टि अलि पाइपका लागि जहाँसुकै सुङ्रा सुङ्रा काटिदियो, त्यही भएर खाने पानीको लागि हाम्रो सुविस्ता हुनु पर्यो भन्ने म आग्रह गर्दछु। अरू अब ठिक ठिकै छ भनौँ। अरू अब रोड सप्लाई पनि चाहियो भन्ने छ। रोड पनि अब हाम्रो जाउन सके ताउलाई अनि खोला खुल्चरा लिइरहेका छन्, त्यो पनि हाम्रो सप्लाई हुनुपर्ने भन्ने म आशा गर्दछु र आग्रह पनि गर्दछु हाम्रा वडा अध्यक्ष दाजुसँग र अरू वडा गाउँपालिका वडा हुनु गाउँपालिका अध्यक्षसँग होइन। अब अरू म यति भन्दै म बिदा हुन्छु। हस् त, धन्यवाद।
मेरो नाम प्रेमबहादुर नेपाली, मेरो घर ढकारी गाउँपालिका वडा नम्बर 5 चैनपुर। मेरो भनाइ के छ भने हाम्रो ढकारी गाउँपालिका वडा नम्बर 5 को स्वास्थ्यमा अहिलेसम्म सम्पूर्ण स्वास्थ्यमा यातायातको व्यवस्था भइसकेको छ र हाम्रो 5 नम्बर वडाको चैनपुर टोलको स्वास्थ्यमा किन रोडको अगाडि रोड पनि आउन त आएको छ तर बिच बाटोमा किन रोकिएको छ भन्ने मेरो भनाइ यति नै छ। र मेरो अर्को भनाइ पनि छ, के भनाइ छ भने हाम्रा नेताजीहरूले युवाहरूलाई बिर्से जस्तो पनि लाग्यो मलाई। किनभने हामीले खेलप्रति केही सानो केही राखिदिनुहुन्छ कि भनेर अघिल्लोचोटि पनि मैले अध्यक्षज्यूसँग भनिसकेको थिएँ। र हाम्रो यो खेलको लागि पनि मैदानको लागि पनि हाम्रो एकदम अति आवश्यक छ। मैदान पनि हामीलाई मैदानको लागि पनि केही बजेट छुट्याइदिनुहुन्छ कि र केही कसो गरेर केही गर्नुहुन्छ कि भनेर मेरो यति भनाइ छ। धन्यवाद।
सबैलाई नमस्कार, मेरो नाम देवेन्द्र साउद। पेसागत हिसाबले चाहिँ म गोकुल आदि मैकाडाँडाको शिक्षक। अब आज चाहिँ हामी यो सार्वजनिक सुनुवाइको क्रममा छौँ। अध्यक्षज्यू पनि आउनु भएको छ पालिकादेखि। अब उहाँलाई प्रश्न गर्न चाहेँ एउटा, यो हाम्रो तिखानको विद्यालयमा चाहिँ भवन बन्दै गर्दा अपुरो भएको छ, त्यसलाई चाहिँ समाधान गर्नुको निमित्त पालिकाले आफ्नो तर्फबाट गर्ने पहल या माथि गर्न सकिने के छ त्यसको बारेमा चाहिँ यसो हजुरले थोरै जानकारी गराइदिएको भए हामीलाई चाहिँ केही राहत हुन्थ्यो।
उनको नाम महेन्द्र होइन? महेन्द्र होइन? महेन्द्र, त्यसको नाम? देवेन्द्र। देवेन्द्र। हजुर, नम्बर
किन भन्दा पठन पाठनमा पनि विद्यार्थीहरूलाई थोरै अवरोध भएको हुनाले टिनका पाता भएका भवनहरू त छन्, नभएको होइन, कहिले चुइने कहिले हावाहरूले उडाएको त्यो क्रमले गर्दा पक्की भवन बन्दै गरेको भवनले पूर्णता पाएन, त्यो अपुरो भएको छ। त्यसलाई चाहिँ यसो टुङ्गोमा लगाइदिएको भए धेरै सहज हुन्थ्यो भन्ने कुरा अध्यक्षज्यूलाई राख्न चाहेँ। त्यस्तै गरी अर्को समस्या अब यो वडा पालिकाको पनि पक्की भवन यदि कहीँबाट हजुरको चाहिँ अब पालिकाले नै म्यानेज गरेर गर्न सकिने हो या प्रदेश सँगसँग हजुरहरूले चाहिँ सिफारिस गरेर त्यो उपलब्ध हुने हो कि, किन भन्दा यहाँको चाहिँ आम समुदायले चाहिँ कहिले सेवा लिने क्रममा पनि आएपछि बाहिर टन्टलापुर घाममा बस्नुपर्ने परिस्थिति देखिएको छ। यो पनि एउटा सेवामा चाहिँ अलिकति असुविधा भएको हो। अब त्यो भवन यदि पक्की भवन भइदिएको भए भित्रै बसेर सेवा गराएले चाहिँ सेवा लिन केही सहज हुने थियो भन्ने कुराहरू पनि राख्न चाहेँ। यसलाई चाहिँ कसरी दिन चाहिँ टुङ्गोमा लाउन सकिन्छ। अर्को चाहिँ हाम्रो यो कालिका आविमा चाहिँ कक्षा 1 देखि 5 सम्म सञ्चालन छ। विद्यार्थीको अनुपात पनि लगभग 70 र 100 को एभरेजमा त्यति नै छ। अब यहाँ शिक्षकको पनि एउटा अलिकति अभाव भएको कि भन्ने कुराहरू मैले यसो फिलिङ गरिरहेको छु। अब त्यो चाहिँ किन भन्दा हामीलाई चाहिँ पठन पाठन गर्ने क्रममा 1 देखि 5 कक्षासम्म सञ्चालन, 3 जना शिक्षक, परहरूको अब कहिले कतै काम कहिले कतै काम, अफिसियली काम नगरौँ भन्न पनि हुँदैन, गर्नुपर्ने पनि हुन्छ। अब बाहिर नजा भन्न पनि मिलेन, कतिपय अवस्थामा बाहिर गएको अवस्थामा 2 जना मात्रै शिक्षक या शिक्षिका भएको हुँदा चाहिँ शिक्षालाई चाहिँ अलिकति राम्रो व्यवस्थित गर्नुको निमित्त त्यहाँ बाल शिक्षा दिइयोस् या ढकारी गाउँपालिकाको करार कोटा शिक्षकको एउटा प्रावि तहमा चाहिँ कोटा दिएको भए अझै हामीले चाहिँ यहाँको त्यो पठन पाठनलाई थोरै केही राहत हुन्थ्यो कि भन्ने कुरा पनि अध्यक्षज्यूलाई राख्न चाहेँ। अब यो अर्को कुरा चाहिँ अब अघि पनि त्यसै बस्ने क्रममा खालि छलफलमा पनि उठाएको थियो एउटा विषय, टावरको नेटवर्किङको समस्या पनि भएको छ। अब यसलाई चाहिँ हजुरहरूले सिफारिस त गर्नु भएको छ, तैपनि अझै थप त्यसलाई चाहिँ कसरी सशक्त भएर चाहिँ गराउन सकिने हो कि, त्यो गराइदिएको भए यहाँको चाहिँ जनतालाई चाहिँ एकदम राहत हुन्थ्यो होला जस्तो लाग्छ। किनकि सामान्यतया कुनै काहीँ फोन गर्नु पऱ्यो भने माथि डाँडामा जानुपर्ने हुन्छ, अपडाउन गर्न कति गाह्रो, उकालो भिरालो बाटो, त्यो असहजतालाई चाहिँ सहज बनाउनुको निमित्त त्यसको पनि पहल गरिदिएको भए झनै सहज हुन्थ्यो। अर्को चाहिँ हाम्रो यो चैनपुर स्वास्थ्यमा चाहिँ अब त्यहाँ बर्थिङ सेन्टर सुचारू भएको छ, डेलिभरी त्यही हुने त्यही भइरहेछन्। अब यो स्वास्थ्य शाखा प्रमुखज्यूले गर्नुहुने हो कि अब कसको पहलबाट हुने हो, त्यहाँ चाहिँ स्विपर व्यवस्थापन गरिदिएको भए त्यहाँको चाहिँ कासालाई या त्यहाँको जनतालाई चाहिँ धेरै सहज हुन्थ्यो त्यो गरिदिएको भए चाहिँ। अरू कुराहरू त अब यस्तै हो, जति गऱ्यो त्यति आउँदै आउँदै जान्छ। अध्यक्षज्यूको जुन काम गर्ने शक्ति इच्छा जुन छ, पालिकाको टिम एकदम स्ट्रङ छ, त्यो हामीले बुझेका छौँ, हामीले चाहिँ महसुस पनि गरिरहेका छौँ। उहाँहरूको त्यो रफ्तारको गति नरोकियोस्, उहाँलाई धेरै धेरै शुभकामना छ। हाम्रो साथ सपोर्ट तपाईँहरूप्रति सधैँ रहिरहनेछ, राम्रा कामको लागि सदैव हामी तपाईँको पछाडि लाग्नेछौँ भन्ने कुराहरू पनि उहाँहरूलाई भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।
वडा नम्बर 5 कर्ण थापा मेरो नाउँ हो, चैनपुर मेरो गाउँ हो। हजुर, एउटा मेरो के छ भने भन, यसमा गाउँपालिका मेयर आएका छन् यहाँ होइन। अध्यक्षज्यूको गुनासो त हामीले धेरै नै पुगिसके होइन। यो पार्टीको पनि भन न मान्छे, त्यो भन्ने होइन, जै पार्टी पनि भन्नुपर्छ, नभन्ने कुरा पनि होइन, भन्ने स्वभावै नै हो। गुनासो आफ्नो पार्टी हो न, उसलाई पनि भन्नुपर्छ। हामीले काम गरेको हुनु पऱ्यो, एक ठाउँमा बसेको हुनु पऱ्यो, काम गरेको हुनु पऱ्यो। हजुर, एउटा हाम्रा गाउँपालिका मेयर आएका छन्, त्यसै चैनपुरका कर्ण थापा दोकानले भनेको यता अगाडि मैले धनी बिरेको धिन तिर्सके बाजे, अब यहाँदेखि एकजना तिमीले जति पनि तयारी बाजे भन्दा चाहिँ अहिलेसम्म भइरहेको छैन। यहाँ परे हजुरको नाउँ हो, चैनपुरको कस्तो हुने हो थपना, कस्तो हुने हो गाउँ, हजुरकै नाउँ हो। एउटा गाउँपालिका मेयरजी हजुर यहीँ हुनुहुन्छ, एउटा हाम्रो अध्यक्षज्यू यहीँ हुनुहुन्छ। हजुर, त्यस्तो भनेपछि अध्यक्षज्यूले पनि एउटा के भने ढकारी ढकारी जाने काम त होइन नि, यहाँ पनि कुर्नु पऱ्यो। आएका बाहिरबाट तल सुर्खेतबाट आए, कैलालीबाट आए, किन आए? सिफारिस लिन लागि आए, यहाँ मिल्दैन मान्छे भने गुनासो लिने त्यसरी हो। जय धन्यवाद।
मेरो नाम ईश्वरा देवी शाह, म कार्यपालिकाको सदस्य। मेरो अरू त्यस्तो गुनासो भनेको केही छैन। अनि स्वास्थ्य बारेर एउटा हाम्रो गाउँको गाउँघर किल्ली बारेमा हो। हाम्रो महिलाहरू आमा समूहको मिटिङ रहन्छ, बाहिर दोकानको बाहिरमा फिल्ड खालि चौडोमा बसिराखेको हुन्छ। गाउँघर किल्लीलाई कसरी सहज हुन्छ र अनि जति बच्चा जोख्ने आउनुहुन्छ सिस्टरहरू, त्यतिखेर पनि कसैको दोकानमा बसेर जोख्ने कामहरू भइरहेको हुन्छ। त्यति पनि हामीले असुविधा छ र बच्चाहरू होइन दिसा पिसा गरिदिन्छन्, तिनीहरू दोकानीहरू भव्य नै रिसाउँछन्। गाउँघर किल्लीमा जाउँ भने पढेर त्यो ढुङ्गै नखस्ने जस्तो छ।
त्यसलाई कसरी सुधार्ने र के गरेर हुने हो भन्ने कुराहरू राख्दै र जसरी पनि एउटा स्कुलको हाम्रो यहाँ स्कुलको व्यवस्था पनि धेरै नै बिग्रिरहेको छ। सबै सम्पूर्ण तिनी भवनहरूको त्यो बैलालाई उडाएर छानाहरू लैगयो, टोयलेट पनि अहिले बच्चाहरूको दिशा गर्ने नै टोयलेट नै छैन, उडाएर सब कनेटा कनेटामा फालिरहेछन्। अब यो कसरी हुन्छ क्यारी हुन्छ भन्ने गाउँपालिका अध्यक्ष र हाम्रो वडापालिकाको अध्यक्ष दाजुलाई दुइटैलाई आधा आधा 50-50 गरेर तिनीहरूलाई यी पर्छ।
यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अहिले हामीले ढकारी गाउँपालिकाको वडा नम्बर 5 मा भइरहेको सार्वजनिक सुनवाईमा वडा अध्यक्षज्यूले आर्थिक वर्ष 2080-81 को बजेट, नीति र कार्यक्रम कार्यान्वयनको अवस्था र सेवा प्रवाहको स्थितिका बारेमा केही विवरण पेश गरिसकेपछि तपाईहरूसँग तपाईहरूका प्रश्न, सुझाव, सल्लाह र धारणा सङ्कलन गर्यौं। यहाँ तपाईहरूले मन खोलेर आफ्ना धारणाहरू राख्नु भएको छ। त्यसै गरी यो कार्यक्रममा हामी निर्धक्क ढङ्गले तपाईँका चित्त बुझ्ने गरी जवाफ पनि लिनेछौँ। तर यो कार्यक्रम सार्वजनिक सुनवाई भएकाले यो दोहोरो संवाद छलफल गर्ने अरू अन्तर्वार्ता जस्तो कार्यक्रम होइन र यसको मतलब चाहिँ जवाब दिने वक्ताहरूले यहाँका सवालहरूलाई लिएर देश दुनियाँको सबै चिज भन्नुपर्छ भन्ने पनि यो कार्यक्रममा जरुरी हुँदैन। त्यसैले तपाईँले सोधेका प्रश्नमा आधारित रहेर यो कार्यक्रममा जवाब दिने वक्ताले अब जवाफ दिनुहुनेछ। म त्योभन्दा पहिला यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँहरूले आफ्ना अघि सोधिएका प्रश्नहरूमा जवाफ चित्त बुझिएन भने फेरि पनि त्यसलाई सच्याउनका लागि वा थप्नका लागि यहाँहरूले सुझाव पेश गर्न सक्नुहुन्छ। यहाँ धेरै थरी प्रश्नहरू आएका छन्। तपाईँहरूले एकदम धेरैले धेरै सोधेको प्रश्न त मलाई लाग्छ वडा अध्यक्षज्यू बस्दै बस्दैनन् भन्ने नै होला। त्यो बाहेकका अरू प्रश्नहरू पनि छन्। त्यसैले यहाँ उठेका प्रश्नहरूको म जवाफ लिन चाहन्छु। सबैभन्दा पहिला म यो कार्यक्रममा स्वास्थ्य शाखाका प्रमुखज्यूतर्फ लाग्न चाहन्छु। ढकारी गाउँपालिकाको स्वास्थ्य शाखाका प्रमुख सुरज बहादुर बुढा हामीसँग यो कार्यक्रममा सहभागी हुनुहुन्छ। स्वास्थ्यसँग सम्बन्धित तपाईँले उठाउनुभएका केही दुई चार प्रश्नहरू उहाँले अघि नै टिपोट गरेर राख्नु भएको मैले देखिरहेको थिएँ। त्यसैले क्रमबद्ध रूपमा बाहिर नजाने गरी, म अन्त कुरा नबग्ने गरी प्रश्नमा आधारित रहेर जवाफ दिनका लागि म सुरज सरलाई अनुरोध गर्न चाहन्छु।
यहाँहरू सबैलाई नमस्कार छ। वडा नम्बर 5 अन्तर्गतको चैनपुर आधारभूत स्वास्थ्य सेवा केन्द्रको स्विपरको कुरा उठाउनु भएको छ। यो विषयमा धेरै पटक छलफल चाहिँ भएको हो, कुरा चाहिँ उठेको हो। तर हामीले कतिपय अवस्थामा कर्मचारी चाहिँ भर्ना गर्दै गर्दा त्यहाँको चाहिँ त्यहाँ सेवा गराएको अवस्था के छ भन्ने कुराहरूलाई पनि मध्यनजर गर्नुपर्ने हुन्छ। खासमा स्विपर भनेको हामीले स्वास्थ्य संस्थामा सुत्केरी भइसके पश्चात सुत्केरीहरूको जुन सरसफाइ गर्ने सरसफाइ कर्मीको रूपमा हामीले बुझ्दछौँ। चैनपुर आधारभूत स्वास्थ्य सेवा केन्द्रमा चाहिँ 80-81 मा चाहिँ 7 जना मात्रै डेलिभरी भयो। खासमा निर्देशिकाले पनि बर्थिङ सेन्टर स्वीकृतिका लागि वार्षिक रूपमा 15 जना हुनुपर्छ भन्छ। अब हामीलाई पनि अलिकति यो विषयमा बर्थिङ सेन्टर सञ्चालन भएको छ, बन्द गरौँ भने त्यहाँका सेवाग्राहीहरूले चाहिँ दुःख पाउने, अब बन्द नगरौँ भने निर्देशिकाले पनि केही कुराहरू निर्देशिकालाई पनि फलो गरेर जानुपर्ने यो बाध्यता छ। त्यसो भएको हुँदा हामीले कर्मचारी मात्रै भर्ना गर्नुभन्दा त्यो कर्मचारीले दिने सेवा सुविधाले चाहिँ हामीले बरु स्वास्थ्य संस्थाका अन्य सामग्रीहरू खरिद गरेर पनि दिन सक्छौँ भन्ने चाहिँ हाम्रो कुरा भएको हुँदा हामीले स्विपरको लागि चाहिँ त्यो दरबन्दी त्यहाँ दिन नसकेको र यो तत्काल न त्यहाँको डेलिभरीको लोड भएन भने यो दिन सकिने अवस्था पनि छैन। यही अवस्थामा गत आर्थिक वर्षकै अवस्थामा गयो भने। र अर्को कुरा गाउँघर क्लिनिकको कुरा जोड्नु भएको छ हाम्रो कार्यपालिका सदस्यज्यूले। यो विषयमा वडा कार्यालयबाट पनि देखि स्वास्थ्य संस्था र प्रहरी मुचुल्का सम्पूर्ण प्रक्रिया डकुमेन्टेसन भएर स्वास्थ्य शाखा मार्फत पालिकामा हामीले पेश गरिसकेका छौँ। यसलाई चाहिँ तत्काल हामी मर्मत गर्छौँ। अहिलेको लागि 1-2 महिना चाहिँ असहज भएको कुरा यहाँको स्वास्थ्य कर्मीहरूसँग पनि हाम्रो चाहिँ छलफल भइरहेको छ। यसमा चाहिँ प्राविधिक सामान्य एस्टिमेट गरेर कति जति लागत लाग्छ भनेर यो वडामा सम्बन्धित यो वडाको प्राविधिकसँग हामीले समन्वय गरेर यसलाई चाहिँ तत्काल मर्मत गर्छौँ। यो कुरा चाहिँ यहाँहरूलाई मैले चाहिँ आश्वासन दिलाउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद स्वास्थ्य शाखाका प्रमुखज्यूलाई। यहाँहरूले उठाउनुभएका केही दुई तीनवटा प्रश्नहरूको जवाफ स्वास्थ्य शाखाका प्रमुखज्यूले दिइसक्नु भएको छ। खास गरी स्वास्थ्य त्यस्तो संवेदनशील चिज हो, हामी मान्छे नै रहेनौँ भने हामीले गरेका अरू सबै गुनासाहरू केही पनि आउँदैनन्। त्यसैले स्वास्थ्य सबभन्दा जटिल चिज भएकाले पनि होला धेरै ठाउँमा स्वास्थ्यसँग सम्बन्धित धेरै मागहरू आउने गरेका छन् र यहाँ पनि तपाईँहरूको अपेक्षा छ गाउँपालिकाले आगामी दिनमा त्यसतर्फ सोच्ने नै छ भन्ने हामीले विश्वास लिएका छौँ। अब जवाफ लिने क्रममै छौँ हामी र यहाँ अघि पनि मैले भनेको थिएँ हामीसँग यो कार्यक्रममा योभन्दा अगाडिका निवर्तमान वडा अध्यक्ष रामबहादुर बुढा पनि यो कार्यक्रममा सहभागी रहनु भएको छ। अब यो अलिक तुलना पनि गरौँ जस्तो लाग्छ। कहिलेकाहीँ हामीले मान्छेको आफ्नो आफ्नो शैली हुन्छ, आफ्नो आफ्नो व्यवहार हुन्छ, र त्यो खालको दैनिकी चल्छ भन्ने गरिन्छ। त्यसैले अब अहिले उठेका सवालहरूलाई योभन्दाका पहिलाका वडा अध्यक्षज्यूले कसरी हेर्नु भएको छ त? उहाँको पालामा के हुन्थ्यो, अहिले के हुन्थ्यो, के छ होइन? जस्तो अहिले वडा अध्यक्षज्यू बस्दै बस्नुहुन्न भन्ने प्रश्न अलिक बढी उठेको छ बढ्ता जोडदारका साथमा। उहाँको कार्यकालमा पनि केही थियो कि? तपाईँहरूले त वडा अध्यक्ष बस्दै बस्नुहुन्न मात्रै भन्नुभयो, नबस्नुका पछाडि केही उहाँहरूका बाध्यता पो छन् कि, त्यो कसरी बुझिएको छ भन्ने बारेमा अलिकति आफ्नो धारणा राखिदिनका लागि म निवर्तमान वडा अध्यक्ष रामबहादुर बुढाज्यूलाई अनुरोध गर्न चाहन्छु।
पहिलेको वडा अध्यक्ष र अहिलेको वडा अध्यक्षमा यहाँको जुन यहाँ गुनासाहरू आए त्यो गुनासोमा प्रति मेरो पालामा भनौँ यो सङ्घीय संरचनाको पहिलो खुट्किलो हो। त्यसैले पहिलो खुट्किलो भएकोले यहाँ भनौँ मैले यहाँ दैनिक वडा कार्यालय पुरिरहेको थिएँ। यहाँका सेवाग्राहीहरूले सेवा दिइरहेको थिएँ र अहिलेको अवस्थामा अब केही परिवर्तन भयो होला, सबै नीति नियम बुझ्नुभयो होला। त्यसैले अब भनौँ पालिकातर्फ जाने अथवा पालिकामा गएपछि भनौँ केही बढी सर र सुविधा यहाँका जनताहरूलाई दिलाउन सकिने विश्वास होला भन्ने मलाई लाग्छ। त्यसैले म अब यस्ता गुनासाहरू भनौँ आउनु स्वाभाविक पनि हो, किनभने यी गुनासाहरू नआएर हामी सक्षम पनि हुँदैनौँ। हामीले गर्नुपर्ने भूमिका र हामीले गर्नुपर्ने कर्तव्य हामी सबै यहाँका जनसमुदाय र हामी मिलेर गर्नुपर्छ। केही कुरा त हामीले भनौँ हामी गाउँ समाज मिलेर पनि विकासका पूर्वाधारहरू मेटाउन सकिने साना साना समस्याहरू हामीले पनि गर्न सकिने अवस्थाका कुराहरू हामीले गर्न सक्नुपर्छ भन्ने मेरो भनाइ छ। अब यति भन्दै धन्यवाद।
धेरै धेरै धन्यवाद। वडा अध्यक्षज्यूले बोल्दाखेरि चाहिँ असाध्यै धेरै बाहिर नगइदिनु होला। तपाईँलाई धेरै उठेका प्रश्नहरूमध्ये एउटा मात्रै प्रश्न छ, वडामा बस्नुहुन्न, त्योसँग लगायत अरू केही प्रश्नहरू छन्, म जवाफका लागि पहिला यहाँलाई अनुरोध गर्न चाहन्छु।
यो ठिकै हो, वडामा प्रायः जसो अब किनभने अब वडामा नबस्नु एउटा अब मलाई वडामा अति आवश्यक काम छ भने अब हुन त मेरो कार्यकक्ष पनि वडा नै हो, मैले वडा छाडेर कता जानु त मिल्ने त होइन, संहिताले त वडा छाडेर कता जा भन्दैन। तर पनि त एउटा कुरा के हुन्छ भने अब एउटा मान्छेसँग आवश्यक पनि परिचालनको लागि पनि र सम्बन्धको लागि पनि संसारको आवश्यक पनि यहाँ कहिलेकाहीँ मेरो फोनले नेटवर्क गर्दैन, केही कुरा हुन्छ काम हुन्छ, त्यही कारणले गर्दा कर्मचारीहरूलाई सेवा गर्दाखेरि सेवा गर्ने दाजुभाइहरूलाई अनि निरन्तर तपाईँहरू दिइदिनुहोस्। अनि कोही कसैलाई पनि म बाहिर गएर दुःख दिएन, आफै नै दुःख पाउँछु भने यहाँबाट दौडी दौडी गएर पनि म जस्तै व्यक्तिगत घटना मृत्यु दर्ता भए, जन्म दर्ता भए, अब यो मैले पर्दैन अनि मैले नाता प्रमाण गर्नुपर्ने ठाउँमा गर्नुपर्छ, सिपाही के अरे नागरिकतामा मैले गर्नुपर्छ, अनि नागरिकता जानु जान्ने हो अनि मोबाइल साइन, अनि त्यसपछि लिएर अब व्यवसाय दर्ता कर दर्ता गर्नुपर्ने हो ढकारी, अनि त्यस कारणले ढकारी मैले गर्छु। विभिन्न किसिमका कामहरू बिग्रेका अर्चनाहरूमा केही भएका कामहरू त्यही नै सुधार सञ्जाल गरेर त्यहीबाट नै सेवा गरेर सेवा दिएर अनि म बसिरहन्छु। तर वडामा पनि आउँछु नआउने कुरो हुँदैन, कहिलेकाहीँ वडा पनि, तर प्रायः जसो 7 दिन वडा बस्यो भने महिनामा 15 दिन ढकारी गाउँपालिका हुन्छु। तर गाउँपालिका गएर छोडेर अध्यक्ष कहाँ गयो भने कोही कसैलाई सेवा गरेर पनि ढकारी 2 दिन या 3 दिनमा पुऱ्याएको छैन। सेवा मैले साधन छ आफ्नो, तर आफ्नो साधन लिएर मैले किनभने राक्सेखान पुगेर अथवा ढकारी पुगेर अथवा 6 बजे रातको 12 बजे गएर पनि सेवा गरेर मैले तकलिफ दिएको छैन। मबाट हुने कुराहरू मैले सहयोग गर्ने ठाउँमा गरिरहेको छु। किनभने उहाँ पनि
सेवा लिनै कि राक्से खाँद कि ढकारी जानुपर्छ भन्ने
म आफै नै जान्छु, तर सेवा गरेर मेरो आएर मैका आएर मेरो घर आएर म दिएर जान्छु, म भन्दैन, म त्यहीँ पुग्छु भन्छु। तपाईँहरू वडाबाट आउनुहोस्, नाता प्रमाण दिन्छु, जे जे सेवा नाता जसरी पनि काम गर्नुहोस्। कर्मचारी छन्, कर्मचारी भए बादले कर्मचारीले काम गरिदिनु, मैले गर्ने म जहाँनिर पनि गरिदिन्छु। रातको 12 बजी पनि सेवा दिने गरेको छु। तर वडामा किनभने अब यसरी फेरि चाहिँ बसेको मान्छे दाजुभाइसँग एक्लै बस्नु अलि म दिक्कत पनि मान्नु, त्यस कारणले गर्दा अलिकति उपयुक्त हुने ठाउँ नभएर अलिकति त्यसमा अलिकति मलाई अलि ऊ पनि हुन कुरा गर्ने फेरि मान्छे जहाँनिर मान्छे त्यहीँ जाउँ सोध्छ कि एक्लै बस्दै तलतिर हेर्नुपर्छ यहाँनिर भने, त्यही कारणले गर्दा पहिला भएन।
त्यहाँ ओडामा गफ लाउने मान्छे भएनन्।
पहिला किनभने व्यवहार नजिकमा व्यापार भएपछि व्यापारमा बसिन्छ, नास्ता पानी खाइन्छ, त्यहाँ गफ हुन्छ, त्यो पनि हुँदैन। पहिला उहाँको किनभने कर्मचारी समाधान थिएन, उहाँको संहिता लाग्ने बित्तिकै के अरे अध्यक्ष हुनुभयो, उहाँले कर्मचारी गर्ने कारण अध्यक्षले गर्नुभयो। उहाँ पूर्व अध्यक्षज्यू निरन्तर बस्नुहुन्थ्यो वडामा, उहाँले निरन्तर 10 to 5 वडामा बसेर घर जानुहुन्थ्यो। तर म यहाँ वडामा आइ जति गएँ भने म प्रश्न रूपले भन्छु, म चाहिँ बिहान 10 बजे यहाँ पुगेँ भने म लगभग 2:30 बजे 3 बजे यहाँबाट उठेर हिँडिहाल्छु। ल है, सेवा गरेर आउँदैन, अब कोही आउनु तपाईँहरू बस्नु भन्ने हो कर्मचारी, म यहाँबाट उठेर जान्छु। यो रियल कुरा, म किनभने झुटा बोल्नु भएन, कोही कसैलाई दुःख दिनु भएन। काम गर्नको सिलसिलाको लागि म चाहिँ दाजुभाइको रातिका 12 बजे पनि उठेर हिँड भनेर मैले कहाँ पुऱ्याउनु त्यो सेवा गर्नु भने हामीले गरिहाल्छु।
अहिले अध्यक्षज्यूले पनि यो कुरा भन्नुहुनेछ, यहाँले केवल जस मात्रै बढी खानुहुन्छ, योजनामा पक्षपात गर्नुभयो भन्ने कुरा पनि उठ्यो।
यति नै हो। ल धन्यवाद। होइन, यो कुरा के हो भने जस्तै वडागतको सिफारिसहरू आयो, ज्ञान मन्दिर टोलमा हाम्रो कार्यपालिकाको निर्णय भयो, गाउँसभा हामीले जस्तै वैशाखको 23 गते हामीले नीति र कार्यक्रमहरू पेश गऱ्यौँ। वैशाखको 29 गते हामीले टोल बेला कार्यक्रम गर्ने भन्ने गाउँ कार्यपालिकाले हामीले निर्णय गऱ्यौँ। त्यसपछि अब हामीले वडा कमिटी अब तपाईँले 29 गते भित्र ल्याइसक्नु भने वडामा सबै सदस्य छन्, सबैतिर जुन जुन वडाका आएका टोलका बस्तीका योजना सबै एकैछिनमा सक्सेस हुन भन्न सकिन्न, किनभने आयो दाजुभाइको गुनासोहरू अहिले जस्तै यहाँबाट आयो, तर त्यहाँ पनि केही न केही टोल नियम छैन, त्यो छ। कसरी छ भने बदु जति मागहरू पऱ्यो होला, जति आवश्यकतालाई परिचालन गर्ने त्यहाँको सदस्यले हो र त्यहाँको टोलहरूले निरन्तरता आयो। कोही कुरा किनभने जस्तै अहिले ढकारी गाउँपालिका एकदेखि आठजना वडा अध्यक्ष भने 8 जना वडा अध्यक्षका मात्रै सिफारिसका योजना हुँदैनन्। हाम्रो पालिका अध्यक्ष हुन्, अध्यक्ष प्रधानमन्त्री नै हुन्, तर उहाँले पनि कार्यान्वयन गर्नुहुन्छ। त्यही कारणले उनी रूपान्तरण गरेर अर्को योजना भन्न सकेको होला, तर त्यो टोलको र त्यो बस्तीको होला, अर्को ठाउँमा नहोला, मैले अर्को ठाउँमा दिएको छैन होला। अनि तल र माथि हुने कुराहरू मैले प्रधानमन्त्री स्वरोजगारमा जस्तै गत सालमा काम गर्यो, सबै ठाउँमा एउटा टोलै निल गरेँ, 8 नम्बरमा मैले एउटा पनि दिएन। कसरी भने त्यहाँको दाजुभाइहरूलाई दुःख पाउँदैन यता भने यहीँ हालेँ, एउटा यहाँ खानेपानी भयो, विभिन्न कुरा यहाँका सदस्यहरूलाई यहीँ गरेँ।
जे होस् आफ्ना आफ्ना र मन परेका मान्छेका योजना छनौट हुने भए त्यही हो।
अनि त्यहाँ पारीको नै त्यस्तो पनि होइन, मन परेको त्यहाँको सदस्य साथीको सिफारिसका भन्छन्, मैले के मन पर्ने त मेरा साथीभाइ सबै हुन्।
होइन, वडा टोलबाट छनौट भएका योजना त एउटा पर्ने रहन्छ त।
अब पर्यो त्यो त अब कसैले अब भन्यो होला नि, त्यो त अब भन्ने बित्तिकै अब सबै दिनुहुन्छ, अब भन्ने हो, त्यसमा अब उहाँको परेन होला, उहाँको सिफारिस परेन, त्यही कारणले त्यो गुनासो गर्नु स्वाभाविक हो।
भर्खरै भने कसैले होइन, भर्खरै यही कुरा
तर उहाँको नपऱ्यो नि, तर उहाँको छिमेकीको पऱ्यो होला, त्यो छिमेकीलाई सन्तोष मान्नु पऱ्यो, त्यो छिमेकी पनि त उहाँको त होला नि त, मान्छे मेरो मात्रै नभएर उहाँको पनि होला।
त्यो छिमेकी हजुर निकटको पर्यो।
अनि त्यही कारणले गर्दा प्रधानमन्त्री रोजगार कार्यक्रममा पनि अनि पारीको बनाए, यहाँ उपर अहिले सिँचाइ पोखरी भयो, एउटा खडिका रोग भन्ने पर त्यहाँ बनाए। अनि यहाँका दाजुभाइले के बनाउने भन्ने कुराहरू भएर विगतमा बिग्रेका संरचना पानीहरूलाई अलिकति यिनले बनाइदिनु पऱ्यो भन्ने अब त्यो पाइप साइप उपलब्ध गरेर धारा यहीँ अहिले हामी जाँदै गर्दा बाटै नै रहेछ धारा, यी धाराहरू बनाए। अब यस्तै हो बनाउने काममा। अनि यस कारण भगवान् के कसरी भएर आफ्नो गाउँठाउँको केही न केही सबैको टाउको गरेर त व्यक्ति हुन्न,
अध्यक्ष अब अलि पर पुग्न थाल्नुभयो।
त्यही कारणले सोध्छु
यहाँलाई अब प्रतिबद्धता लिउँ। तपाईँले अघि आफै 15 दिन ढकारी बसेँ भने 7 दिन चाहिँ यहाँ बस्छु भन्नुभएको थियो। अब चाहिँ कति दिन बस्नुहुन्छ? यसै गरी चलाउनुहुन्छ कि वडा?
होइन।
अब चाहिँ कति दिन बस्नुहुन्छ?
यो त त्यो त सेवा गरेरले मैले भने नि अघि, त्यो भन्न सकिने ठ्याक्कै अल्टिमेट हुन। म निरन्तर वडा बस्ने मेरो 95 वडै बस्ने हो मानव एउटा कुरा।
अब त्यही पनि हुनसक्छ, जस्तो पुरानो थियो त्यही हुनसक्छ।
तर किन यो मनले मानेन, मैले जति यहाँनिर आउने जाने बित्तिकै यहाँदेखि ढकारी ढकारी यहाँ पनि गरिहाल्छु म, किनभने ढकारी जान्छु प्रायः जसो म अझ पनि ढकारी बस्न सक्छु,
अब टाइम पास गर्ने मान्छे, गफ लाउने मान्छे भेट्यो भने यहाँ बस्न मिल्छ,
किनभने गफ हुने मान्छे हुन्छ, चिया बनाएर गफ हुन्छ, यताउता हुन्छ, अब यहाँनिर एक्लो भएर त्यही कारणले म
गफ गर्ने मान्छे भयो भने चाहिँ यहाँ बस्न सकिन्छ।
सकिन्छ नसकिने कुरा नभन्नु।
त्यो चाहिँ चाहियो
सेवा गराउने फाटो फुटो कहिलेकाहीँ आउँछ, त्यस कारणले सचिव सर आफ्नो काम गर्छ, पञ्चीकारले आफ्नो गर्छ, म कहाँनिर बस्नु बाहिर टुक्क टुक्क जग्गातिर बसिरहनु, त्यस कारणले गर्दा जाउन यसो सोच्ने भए। तर ढकारी गाउँपालिका छोडेर बाहिर जाँदैन, बाहिर जाँदैन।
घुम्नलाई। धन्यवाद। वडा अध्यक्षज्यूले भर्खरै तपाईँहरूले उठाउनुभएका प्रश्नको जवाफ दिनुभयो। अब मैले आज यो कार्यक्रममा खास गरी वडा अध्यक्षज्यूलाई पहिला किन बोल्न लगाएको छु भने वडा अध्यक्षलाई पनि निगरानी गर्ने गाउँपालिकाले हो, गाउँपालिकाका अध्यक्षले हो। अब तपाईँहरूलाई कतिको थाहा छ, गाउँपालिका अध्यक्षज्यू यहीँ हुनुहुन्छ। गाउँपालिका अध्यक्षलाई त यस्तो अधिकार दिएको छ नि यो सङ्घीय संरचनाले, अब भनिदियो भने तपाईँहरू अहिले असिन पसिन हुन बेर छैन, त्यस्तो धेरै अधिकार दिएको छ। त्यसैले के चिजलाई तह लगाउने, केलाई प्रशंसा गर्ने, केलाई संरक्षण गर्ने भन्ने अधिकार गाउँपालिकालाई छ, त्यो अधिकार गाउँपालिकाका अध्यक्षलाई छ। अब अहिले भर्खरै अध्यक्षज्यूले कतिपय गम्भीर सवालमा चाहिँ सामान्य ढङ्गले, मजाकका ढङ्गले गफ लाउने मान्छे पाएँ भने यहाँ बस्छु भन्ने पनि कुरा गर्नुभएको छ। अब गाउँ 15 दिन गाउँपालिका बस्यो भने 7 दिन जति वडामा बस्छु पनि भन्नुभएको छ। यो अरू वडाको पनि समस्या हुन सक्छ, हाम्रा लागि यो गम्भीर समस्या हो भनेर मैले कसरी जजिङ गरेको छु, मूल्याङ्कन गरेको छु भने एकजना दुईजना मान्छेले भन्नुभएको भए व्यक्तिगत रिसिभी हो कि भन्ने लाग्थ्यो। यहाँ बोल्ने करिब 99% वडा अध्यक्ष यहाँ बस्नुहुन्न भनेर भन्नुभएको छ। त्यसैले अब यो लगायत गाउँपालिकाका अध्यक्षज्यूले अघि नै धेरै कुराहरू टिपोट गरिराख्नु भएको छ। तपाईँहरूले उठाउनुभएका योजनाका, त्यसै गरी विभिन्न स्वास्थ्यसँग सम्बन्धित लगायतका अरू अरू विषयहरू पनि यहाँ छन्। म जवाफका लागि गाउँपालिकाका अध्यक्ष प्रकाश बहादुर साउदज्यूलाई अनुरोध गर्न चाहन्छु र प्रश्नमै केन्द्रित भएर जवाफ दिइदिनका लागि पनि म उहाँलाई अनुरोध गर्न चाहन्छु।
ढकारी गाउँपालिकाको वार्ड नम्बर 5 मा आज सुरु भएको सार्वजनिक सुनुवाइ कार्यक्रमका अध्यक्ष, यस वडाका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित पूर्व वडा अध्यक्षज्यू लगायत शाखाका प्रमुख, कार्यपालिकाका सदस्य, यस वडाका सदस्यज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, अब यो प्रश्न मैले पनि सुने, 1 नम्बरदेखि 9 नम्बरसम्म 9 जनाले यहाँ एउटा प्रश्न गर्नुभएको छ। प्रश्नको समग्र रूपमा एउटै उत्तर, एउटै मात्रै प्रश्न के देखेँ भने वडा अध्यक्ष वडामा बस्दैन भन्ने। मेरो पनि प्रश्न त्यो छ। मैले तल आफ्नो नाम लेखेको छु, 10 नम्बरमा प्रकाश साउद लेखेको छु। मेरो पनि उहाँलाई आग्रह छ, उहाँ वडामा बस्नुहुन्न, किन बस्नुहुन्न भन्ने आग्रह छ, तर बस्नुपर्छ है। तर मैले पटक पटक उहाँलाई, अब उहाँको त खास अब बढी समय पनि यहाँ वडामा नबसेको अलिक देखिन्छ पनि, देखिन्छ किनभने म कहिलेकाहीँ 1 महिना 1.5 महिना बाहिर गए पनि म उहाँलाई कार्यवाहक दिएर जान्छु, त्यसैले उहाँ बढी जसो ढकारीमा बस्नुहुन्छ, त्यसैले देखिन। तर म यहाँ 1 महिना 2 महिना यहाँ बसे पनि उहाँ 1 महिना 2 महिना त्यहीँ देखिनुहुन्छ। त्यसैले मैले उहाँलाई एकपटक के भने तपाईँ वार्ड नम्बर 5 को जनतालाई एकदम सही तरिकाले तपाईँ यो सेवाग्राहीलाई सुविधा दिइराख्नु भएको छैन, तपाईँ गएर वडामा खुरुक्क बस्नु भने कि त्यो वडा कार्यालय अलि माथि भइदिए पनि यताउति हिँड्ने डुल्ने मुख हेर्ने मान्छे हुन्थे, बस्ने थियो, त्यो अलिक तल छ, मान्छे माथि छन्, मलाई त सालीसुली लाग्छ र म त बसिसक्दिनँ भन्नुभयो एकचोटि। त्यसपछि फेरि वडा कार्यालयमा फेरि ढकारी देखेँ, अब त तपाईँलाई म कारबाही छु, तपाईँले वडा कार्यालयमा बस्नुपर्छ भने मलाई वडा कार्यालयमा बसाल्ने भने चाहिँ ठुलो लडेर मलाई कुर्सीमा बान्थेँ, नभए म बसिसक्दिनँ भन्नुभयो उहाँले। यो मेरो बानी हो, त्यस्तो यो चट्याङ पट्याङ गर्ने बानी हो भन्ने खालको कुरो गर्नुभयो। अब त्यो लड ल्याएर मैले बाँध्न पनि सकिरहेको छैन। अब अहिले यहाँ सबै तपाईँहरूको माझमा जो तपाईँहरूले प्रश्न गर्नुभयो वडा अध्यक्षज्यूलाई, अब वडा अध्यक्षज्यूले सायद मनन गर्नुभयो होला, अब त यो बेकार भयो जस्तो लाग्यो, अब मैले त बस्नुपर्छ अबदेखि भन्ने पनि लाग्ला, सायद अब बसिहाल्नुहुन्छ होला जस्तो लागेको छ। बसेन भने अब त्यसपछि के छ, कार्यपालिकामा पनि हामी त्यो छलफल या सेवा सुविधा कटौती गर्ने कि अब सही तरिकाले काम गरेन, सही तरिकाले जनतालाई एकदम सुचारू तरिकाले सेवा दिन सकेन भने अनि कुनै न कुनै उपाय त भोलि गर्नु पर्ला। अब वडाको अध्यक्ष भनेको एकदम जिम्मेवारी पद हो, अब उहाँहरू भनेको मन्त्री हो मेरो कमिटीको, तर मन्त्रीले राम्रोसँग काम गर्दैन भने त म त त्यसै पनि बदनाम हुन्छु। अब यहाँ गाउँ टोलमा मैले सबै टोल बुझेको छैन नि त, मैले अहिले हेरेँ यहाँ योजनाका कुराहरू पनि उठे, मैले त्यो ढकारी गाउँपालिकाको वार्ड नम्बर 5 मा के के योजना छन् मैले यहाँ बोकेर ल्याएको छु, अनि कुन कुन टोल हो त्यो सबै हेरेँ। अब सबै टोल यो न हो, फलानु हो अलानो हो भन्ने मलाई पनि थाहा हुँदैन। त्यसकारण यहाँका सेवाग्राही दाजुभाइहरू तपाईँहरूसँग जो हामी आज आएका छौँ, यहाँको वडा अध्यक्षज्यूले तपाईँहरूका मागहरू एकदम सही तरिकाले सुलभ तरिकाले एकदम सम्बोधन गर्नु भएको छ कि छैन भनेर एउटा बुझौँ भनेर पनि यो कार्यक्रम हामीले यहाँ गरेका हौँ। तर अब धेरै कुराहरू यो यहाँ प्रश्नहरू पनि उठेन। अब एकदमै तपाईँहरूसँग म आज यो चौथो दिनमा छु, 2 नम्बरबाट हामीले सुरु गरेको हो। म सन्तुष्टै छु। मैले सोचेको थिएँ भने अब आगामी 84मा मिसन 84 मिसन 84 सबै भनिरहेछन्, कोही साथीहरू लड्न म त नलड्ने भन्ने सोचेको थिएँ। अब जहाँ जहाँ गएँ त्यहाँ त्यहाँ कोही प्रश्नै गर्दैन। मैले साथी राम्रो गरिरहेको छु कि जस्तो लाग्छ, फेरि लडु कि लडु कि जस्तो लागिरहेको छ। तपाईँहरूको उपस्थितिले तपाईँहरूको अनुत्तरित हुनुभएको छ तपाईँहरू, होइन? त्यस कारणले यो त्यहीँ कतै केही मिस्टेक गल्ती छन् भने अघि पनि यहाँ कुरो उठेको थियो पार्टीको, म काङ्ग्रेस पार्टीबाट जितेको हो, म नेपाली काङ्ग्रेस पार्टीको जिल्ला सचिव पनि हो, तर म काङ्ग्रेस पार्टीबाट जितेको मान्छेले अनि फोनमा काहीँ कतैबाट आएर यो भएन ऊ भएन भन्ने कार्यकर्ताले यहाँ पनि स्पष्ट बोल्नुपर्छ, यो काङ्ग्रेसबाट जितेको मान्छे हामीले यसको विरोध गर्नुहुन्न भन्ने हुँदैन। तपाईँहरू काङ्ग्रेसको भए पनि, माओवादीको भए पनि, समाजवादीको भए पनि, जो जसको भए पनि जनप्रतिनिधिलाई प्रश्न गर्नैपर्छ। यदि जनप्रतिनिधिलाई तपाईँहरूले प्रश्न गर्न सक्नु भएन भने त्यो यस्तो समाजमा तपाईँहरूले त्यो जनप्रतिनिधिलाई ल्याएर उभिएको बेलामा कुनै प्रश्न गर्न सक्नु भएन, त्यसलाई त्योसँग बोल्न सक्नु भएन, त्योसँग कुनै डिस्कस गर्न सक्नु भएन भने यो ठाउँको विकास पनि हुन सम्भव हुँदैन। त्यसकारण तपाईँहरू सबैले बोल्न सक्नुपर्छ। अब यसमा सुरुको प्रश्न लिएँ मैले आदरणीय दाजु मन्त्री साउदजीको, यो टोल भेलाबाट ल्याएका योजनाको विषयमा छ। तपाईँहरूलाई मैले यो विगतका 2 वर्ष मैले पनि पुरानो सरकारले कसरी चलाएर रहेछ ल हेरौँ भनेर त्यो सिस्टममा गएर हामी यो गाउँपालिका सिस्टममा जान सकेन, 2 वर्ष त्यति गयो। यसपालि मैले वैशाखबाट योजना ल्याएको हो। यो ढकारी गाउँपालिकाको गाउँसभा वैशाख 25 गते गरेको हो मैले। अनि वैशाखबाट असारसम्म ल्याउनसम्म टोल भेलासहित अनि टोल भेलाले निर्णय गरेका कुराहरू वडामा ल्याउने अनि वडामा भेला गर्नु पर्दैन है। प्रत्येक टोल टोलबाट टोल भेला गरेर योजना छनौट गरेर ल्याउने अनि वडामा बसेर प्रायोरिटीकरण गर्ने। वडाले वडाको बैठक बस्छ, वडाको बैठकले 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर 5 नम्बर त्यो प्रायोरिटीकरण गरेर योजना पालिकामा लिन्छ अनि पालिकामा त्यसको बजेटिङ हुन्छ। त्यो बजेटिङ भइसकेपछि जो बचेको जो पैसा आयो त्यो योजनामा पैसा आइसकेको छ, जो आएको छैन त्यो ढकारी गाउँपालिकाको यो तपाईँहरूलाई यसपालि अब योभन्दा पहिला सायद ढकारी गाउँपालिकामा योजनाहरू यसरी बन्छन् भन्ने तपाईँहरूलाई थाहा पनि थिएन होला। पूर्व वडा अध्यक्षजी यहीँ हुनुहुन्छ ससुराजी, यस्तो बुक बनाएर तपाईँले जनता कहाँ दिनु भएन होला जस्तो लाग्छ मलाई। 5 वर्ष ढकारी गाउँपालिकाको मैले बुक बनाएको छु। ढकारी गाउँपालिकाका योजना के के छन्, ढकारी गाउँपालिकाका कर्मचारीले खाने तलबदेखि लिएर जनप्रतिनिधिले खाने तलबदेखि लिएर गाउँपालिका जनप्रतिनिधिले खाने घुस के के पैसा छन् सबै यहाँ छन्। तपाईँहरूले हेर्न सक्नुभयो भने कसले कहाँ के के खाएको छ तपाईँहरू यसबाट एकदम प्रश्न पार्न सक्नुहुन्छ। अनि तपाईँलाई यो बुक लिएर तपाईँले कुनै तथ्यसहित कसैले कहीँ खाएको देख्यो भने कुनै अख्तियारमा गएर मुद्दा हाल्नुभयो भने त्यसलाई सिधै कारवाही हुन्छ, त्यो सिधै जेल जान्छ, त्यसको पद हट्छ। अब योभन्दा अगाडि हाम्रा मुद्दाहरू जति पनि छन् नि, मुद्दा हालेको छ अख्तियारमा हालेपछि के नपाउँछन् भने मुद्दा हाल्छन् हाल्छन्, अब त्यो तथ्य छैन, तथ्यहीन मुद्दा हालेपछि अख्तियारले पनि मान्दैन। त्यसकारण यो बुक मैले यो आज वडा कार्यालय छोडेर जान्छु म। यसमा तपाईँहरूको वडामा के छ, ढकारी गाउँपालिका अर्को वडामा के छ, ढकारी गाउँपालिकाबाट हुने सेवा प्रवाहहरू के के छन्, यो सबै यो बुकमा तपाईँहरू हेर्न सक्नुहुनेछ, एकदम प्रश्न छ यसमा। अनि यो टोल बेलाबाट ल्याएको योजनाहरू गएर त्यहाँ प्रायोरिटी गरेर हुन्छ र बाँकी हाम्रो योजना बैङ्क बन्दैछ, त्यो योजनामा बाँकी जो पैसा पऱ्यो त्यसमा पैसा आइहाल्यो, जो बजेटिङ भएको छैन त्यो योजना हाम्रो योजना बैङ्कमा हुन्छ। हाम्रो योजना बैङ्कमा भएको योजनामा मात्रै हामी अर्को वर्ष पैसा हाल्ने हो, नयाँ योजना ल्याएर आयो भने त्यसमा पैसा जाँदैन। अनि जो प्रदेशबाट कमिसनका कुराहरू गर्छन्, कोही सङ्घबाट कमिसनका कुराहरू गर्छन्, त्यो पनि ढकारी गाउँपालिकाले योजना बैङ्क बनाइसकेपछि त्यो प्रदेश सरकारले र त्यो केन्द्र सरकारले पनि कसैले योजना म 10 लाख दिन्छु मलाई एउटा योजना दिनुहोस् भन्ने खालको कुरो गर्यो भने उसले ढकारी गाउँपालिकाको योजना बैङ्क हेर्छ, त्यो बैङ्क योजना बैङ्कभित्र त्यो योजना छ भने त्यसले पैसा हाल्छ, नभए हाल्दैन। यसमा तपाईँहरू ढुक्क रहनु होला। अब यो ढकारी गाउँपालिकाको मैले त भने नि यो भ्रष्टाचार भनेको एकदम शून्यतामा म झार्दैछु। अब अख्तियारका मुद्दाहरू अस्ति जति छन् ढकारी गाउँपालिकामा सबै तामेलीमा गइसके, कहीँ कतै मुद्दा छैन यहाँ ढकारी गाउँपालिकामा। अब कहीँ कतै कसैले केही गरेका भए त अब कारवाही पनि हुन्थ्यो होला होइन। अब त्यसैले अब मैले त भने अस्ति मलाई एकजना बाजुराको अध्यक्षजी हुनुहुन्थ्यो, डोटीका एउटा कार्यक्रममा गएको थिएँ यो असारको महिना, अनि दाइ 18वटा मुद्दा बढाएको छैन मेरो पालिकामा भनेर मैले भने, उहाँ हाँस्नुभयो। अनि किन हाँस्नुभयो दाइ तपाईँ भनेर सोधेको त हिमाली गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ बुढो मान्छे, किन हाँस्नुभयो दाइ तपाईँ त भनेको, अस्ति असारको महिना बजेट ल्याएँ 400वटा योजना बनाएको थिएँ, एघारले त्यो बजेट जस्तो ल्याएको थिएँ त्यहाँ सभामा पेस गरेपछि त्यही लिएर सबै 400 योजना मुद्दा हालिदियो अरे। अनि यो कर्मचारीलाई चिठी पठाउँदा पठाउँदा आपद विपद छन् भने यो त्यस्तो समस्या के हुँदैन। यदि तथ्यसहित तपाईँहरूले मुद्दा हाल्नुभयो भने अख्तियारले कारवाही गर्ने हो। हामीले तथ्यहीन मुद्दा हाल्यौँ भने ढकारी गाउँपालिका कर्मचारीले कामै गर्नु। आज हाम्रो कार्यकारी प्रमुख प्रशासनिक अधिकृत यहाँ आउन सक्नु भएन, किन सक्नु भएन भने उहाँ त सँगसँगै हुनुहुन्थ्यो हामीसँग, तर उहाँ ती अख्तियारमा आएका ती काम टिचर भर्ना गरेका कहाँ अर्को भर्ना गरेका भनेको मुद्दा हालेका हालेछन्। अनि तिनीहरूले जवाब दिन एउटा सानो मुद्दामा त्यहाँ 3-4 दिनसम्म जवाब दिन लाग्छ, अनि कर्मचारीले काम गर्न पाउँदैन। त्यसरी त्यो ढकारी गाउँपालिकाको विकास प्रभावित गर्न पनि कसरी त्यस्ता मुद्दा हालिराखेका छन्, त्यस्तोमा तपाईँहरू पनि नलाग्नु होला भन्ने कुरा राखेँ। अनि यो योजनाको सम्बन्धमा मैले अघि भनिहालेँ तपाईँहरूलाई, टोल भेलाबाट आएका योजनाहरू पालिकामा यसरी आउने हुन्। अब यसमा पनि तपाईँहरूको टोलमा कसको कसको के के परेको छ तपाईँहरू हेर्न सक्नुहुनेछ। अब यहाँ तपाईँहरूको टोलबाट योजना आएको छ, अनि वडा कार्यालय मिटिङ बसेर वडा अध्यक्षले छुट्टै ती टोलबाट ल्याएका भन्दा बाहिरका योजनाबाट हालेर पनि गाउँपालिकामा पेस गरी आउन सक्छन्। त्यसैले तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। यो बुक तपाईँहरूको वडा कार्यालयको टेबलमा हुनेछ, जति बेला आए पनि तपाईँहरू यहाँ हेर्न पाउनुहुन्छ। ल्याएको भए त देखाउनुपर्छ नि त, जनताहरूबाट लुकाएर राख्नुहुन्न। मैले देखेँ भित्र टेबलमा अहिले, त्यही भएर मैले निकालेको हो, तपाईँहरू राख्नु होला त्यो। अनि यो सूचनाको आवश्यकता भन्ने चाहिँ, सूचनाको आवश्यकता भनेको ढकारी गाउँपालिका यो सूचनाको हक भनेको यो सबैको यो यसलाई के भन्छ, यो मौलिक अधिकार पनि हो हाम्रो होइन। अनि यो सूचना हक सम्बन्धी 2064 ले पनि के भनेको छ भने जनताले एकदम सरल तरिकाले सूचना पाउनुपर्छ भन्ने छ। तर हामीले यहाँ सूचना लुकाएर बस्न मिल्दैन। वडा कार्यालयमा हुने सेवा प्रवाहहरू जति पनि छन् सबै जनतालाई, कोही साधारण होस्, कोही अपाङ्ग आओस्, कोही अर्को आओस् होइन, कोही गरिब आओस्, कोही धनी आओस्, सबैलाई एकदम समान रूपमा तपाईँहरूले सूचना प्रवाह गरिदिनुपर्छ वडामा बस्ने कर्मचारी साथीहरूले। यो रोड छ वडा कार्यालयसम्मको, मैले अहिले पनि भर्खर माथि मैले अघिल्लोचोटि यहाँ आएर मैले प्रतिबद्धता जनाएर गएको थिएँ, ढकारी गाउँपालिकाको सानो डोजर यो बाटो मर्मत गर्न आए बेलामा यो तपाईँको बाटो पनि काट्नेछ भनेको थिएँ। अहिले मैले त्यहाँ डोजरको अपरेटरलाई यहीँ हुनुहुन्छ, त्यो खोलाभन्दा अगाडि यो डोजर क्रस हुन्छ भने ल्याएर यो वडा कार्यालयको बाटो काटेर जानुहोस् भनेको छु, तर त्यो डोजर क्रस नहुने भयो। अब हामीले त्यो माथिको त्यो खोलामा ब्रेकर हान्नै पर्ने आवश्यकता देखिएको छ। अब ठुलो डोजर आयो बेला ब्रेकर ल्याएर आयो बेलामा यो वडा कार्यालयसम्म बाटो क्लियर हुनेछ, यसमा तपाईँहरू ढुक्क रहनु होला। अब खानेपानीको कुराहरू छ। खानेपानी गत वर्षको बाढी पहिरो पनि धेरै भत्केका थिए, त्यस कारणले हामीले यसपालि यो खानेपानी र सिँचाइभन्दा अरू ठाउँमा बढी योजना नल्याउनु होला, मन्दिरहरूमा पनि त्यति नहाल्नु होला भनेर वडा सचिवलाई भनेका थियौँ। योजना अब यहाँ आएकै होला होइन। अनि यो प्रेम नेपालीजीको एउटा राम्रो कुरा सुने मैले, बुढा नेताले युवाको कुरा सुनेन भनेर, तर म त बुढो छैन होला जस्तो लाग्छ। तर युवा साथीहरू जो छन् नि, युवा साथीहरूले मैले अहिले पनि यहाँ हेरिराखेको थिएँ, जो युवा साथीहरू अहिलेको यो फेसबुक सञ्जाल भनेको काहीँ कसैले काहीँ लेखेको छ भने न ओठमा जुङ्गो रेखा नफुट्या मान्छेले लेखेको हुन्छ, उसले अविवाहित मान्छेले बिहा नगरेका मान्छेले लेखेको हुन्छ। यस्तो बुढो पुरानो मान्छेहरू बुझ्ने मान्छेहरूले काहीँ कतै फेसबुकमा लेखेको देखिँदैन।
जो फेसबुकमा लेख्ने साथीहरू हुनुहुन्छ तपाईँहरूलाई मेरो यो सुझाव सल्लाह पनि हो, मेरो आग्रह पनि हो, तपाईँहरू फेसबुकमा किन लेख्ने? अहिले यहाँ आउनुभयो, यत्रो युवा साथीहरू बस्नु भएको छ, एकजनाले यहाँ कुनै प्रश्न गर्यो? प्रकाश साउदलाई ढकारी गाउँपालिकाको सरकारको प्रमुख मान्छे आएको छ, अनि तपाईँहरूले फेसबुकमा लेख्नुभन्दा यहीँ आङ्गुलो ठेरा कुरा गर्दा हुन्छ नि। अनि म पिटिहाल्छु र तपाईँहरूलाई कुटिहाल्छु र केही पनि गर्दैन, आरामसँग तपाईँहरूकोबाट सुन्छु म, तपाईँहरूले यहीँ जवाब दिने हो। अहिले मैले बोलिसकेपछि फेरि पनि म तपाईँहरूलाई 5 मिनट टाइम दिन्छु, मसँग तपाईँहरूले कुरा गर्नुपर्छ। तपाईँहरूले मसँग भन्नु भएन भने अहिले कोसँग भन्न पाउनुहुन्न। यो 5 वर्ष 3 वर्ष गइसक्यो मेरा पनि, फेरि 2 वर्ष बाँकी छन्, यो 2 वर्ष तपाईँहरूले मसँगै लड्ने हो। अनि यसमा यो रोडका कुराहरू त यहाँ हामी मर्मत गरिहाल्छौँ, यसमा समस्या छैन। यो खेलकुदको कुराहरू छ। खेलकुदमा अघिल्लो वर्ष हामीले 12 लाख रुपियाँ बजेट विनियोजन गरेका थियौँ, त्यो राष्ट्रपति ऋण ठिकै भयो। यसपालि खेलकुदलाई 25 लाख रुपियाँ पैसा विनियोजन गरेका छौँ। यो खेलकुदको पैसा भनेको अब ढकारी गाउँपालिकामा तुरन्त एउटा खेलकुद महोत्सव जस्तै गरिदिने कि भन्ने तयारी पनि हाम्रो भइरहेछ। किनभने खेलकुद महोत्सव भनेको कुनै एकै भलिबल मात्रै ल्याएर खेलाउने, क्रिकेट मात्रै ल्याएर खेलाउने होइन। जसले जे जे जानेका छन् ढकारी गाउँपालिकाका वार्ड नम्बर 1 देखि 8 सम्मका जसले जे जे जुन जुन खेल खेल्न जानेको छ सबैलाई सबै खेल खेलाउने भन्ने खालको एउटा त्यो गर्ने कि भन्ने तयारी भइरहेछ। र अर्को कुरो मैले अघिल्लो वर्ष हामीले एक वडा एक खेल मैदान भनेर निर्णय गरेका छौँ। अनि सुरुमा डिपिआर गर्न पठायौँ, बोलाता वार्ड नम्बर 4 मा डिपिआर भयो। त्यसपछि त्यो डिपिआर 5 गरेर यसै गरेर सबै वडामा डिपिआर गर्ने भन्ने तयारी भइरहेको थियो। बिचमा त्यो डिपिआर गर्ने कन्सल्टेन्सीका मान्छेहरूको त्यो समस्या तिनीहरू गएर पछि हाम्रो त्यो काम सम्पन्न हुन सकेको छैन। एक वडा एक खेल मैदान हामी बनाउने तयारीमै छौँ, यसमा कुनै दुविधा छैन। अब यो हाम्रो देवेन्द्र साउदजीको पनि यहाँ प्रश्न आएको छ, तर देवेन्द्र साउदजीले मलाई त प्रश्न गर्नुभयो ठिकै थियो, यता आफ्नो बुवालाई नगर्ने अनि मलाई मात्रै गरेर हुँदैन थियो, सबभन्दा बढी प्रश्न गर्नु पर्थ्यो होइन। अब तिखानको भवन अधुरो भनेको यो स्कुल विद्यालयको होला, अनि वडा कार्यालय भवन छ। वडा कार्यालय भवन मैले प्रदेश सरकारसँग माग गरेर आएको छु, सायद यसपालि आउँछ होला अब लिस्टमा पछि। तिनीहरूले बजेट ल्याउन सकेका छैनन्। अस्ति नम्बर 1 मा वडा कार्यालय भवन मैले ढकारी गाउँपालिका वार्ड नम्बर 5 को वडा कार्यालय भवन भनेर लेखेर आएको छु। यो कालिका आबी भने पनि तिखान नै होला होइन, शिक्षक विद्यार्थीको सङ्ख्या हो। म अहिले तपाईँहरूले देख्नुभयो होला, म ढकारी गाउँपालिकाबाट सरासर आइसकेपछि माथि खाना पाकेको थियो, तर म खाना खान बसेन। म सरासर त्यहाँ मेरो झोला राखेर म स्कुल पसेको छु। स्कुलमा गइसकेपछि त्यहाँ म्याडमहरू हुनुहुन्थ्यो, उहाँहरूसँग प्रत्येक क्लासमा पनि हेरेँ, त्यहाँका अब त्यो कार्यालय व्यवस्थापनदेखि लिएर सबै कुराहरू मैले त्यहाँ हेरेँ। अनि त्यो भवनको विषयमा जो अधुरो छ त्यो अधुरो भवन बनाउने उपभोक्ता समितिको जो मान्छे हुनुहुन्छ उहाँसँग मेरो सम्पर्क भएर पनि मैले तपाईँ यहाँ आउनुहोस्, ढकारी गाउँपालिकाले आवश्यक बजेट विनियोजन गरिदिन्छ, त्यो भवन छिटो मर्मत गर्नुपर्छ, बनाइहाल्नुपर्छ भनेर मैले बोलाएको छु। सायद उहाँ आयो भने मलाई भेट्नुहुन्छ अनि यसको बजेटको विनियोजन हुन्छ। यी कुराहरू ठिकै छ, देखिराखेका कुराहरू। अब यो त अघिल्लोचोटि हावाहरूले उडाएको कुराहरू छन्, म यहाँ आएर अब यो तुरुन्तै बनाउने भन्ने नै थियो हाम्रो होइन। अब यो छिटोभन्दा छिटो अब प्रहरी मुचुक्ला सहित जसको जसका रिपोर्ट गएको छ, यसमा हामी बजेट विनियोजन गर्नेछौँ, यो पनि बनिहाल्छन्। अब स्विपरका कुराहरू छन्, अब स्विपरको कुरो अघि स्वास्थ्य शाखा प्रमुखले भनिसक्नुभयो। अब यो कार्यपालिका सदस्यजीको पनि एउटा प्रश्न आएको थियो, उहाँले 50-50 भन्नुभएको थियो, तर मैले त 50को म जिम्मा लिन सक्दैन, म 80% जिम्मा लिने हो, अनि 15% उहाँलाई दिनुपर्छ, 15% तपाईँले जिम्मा लिनुपर्छ। कार्यपालिकाको सदस्य ढकारी गाउँपालिका वार्ड नम्बर 5 का सामान्य जनताका, महिलाका, दलितका कसैका समस्या छन् भने इसारा साउदले कार्यपालिकामा थर्काएर त्यो बजेट ल्याउनुपर्छ भनेर कार्यपालिका सदस्य तपाईँले मनोनित गरेको हो। त्यहाँ तपाईँ त्यो बजेट बाँड्ने ठाउँमा हुनुहुन्छ, बाँड्ने ठाउँमा भएको मान्छेले त्यहीँ लड्ने हो। यहाँ आएर अब हामीले थर्काउने त अब भाग कति पर्सेन्ट पर्ने त्यो पर्सेन्ट आफ्नो भागको आफै काम गर्ने हो। त्यहाँ हामी मेरा भागको म गर्छु, वडा भागको वडा गर्नुहुन्छ, त्यो भाग अब त्यहीँ पालिकामा हालौँला। र अब योभन्दा पनि मैले अलि फरक ढङ्गमा गएँ, धेरै प्रश्नहरू नआएको कारणले पनि तपाईँहरू बिचमा आइसकेपछि मलाई आज के लागेको थियो भने तिखानमा बढीभन्दा बढी प्रश्न वार्ड नम्बर 5 मै आउला जस्तो लागेको थियो मलाई। अब यो बजेटको खाका हेऱ्यो भने यसपालि सबभन्दा कम बजेट पनि ढकारी गाउँपालिका वार्ड नम्बर 5 मा आएको छ ढकारी गाउँपालिकाबाट। अनि अघिल्लो वर्ष बजेटै आएन होइन, अघिल्लो वर्षको योजनाहरू केही पनि छैन यहाँ। अनि त्योभन्दा अघिल्लो वर्ष हामीले थोरै बजेटिङ गरेका थियौँ। अब यसपालिबाट अब बजेट आउनु वडामा सुरु भएको छ। 81 बाई 80को जो योजना छ यसमा यो योजना अर्को वर्ष आउँदाखेरि तपाईँहरूको प्रश्नहरू थुप्रै आउँछन्, कसले खानेपानी बनायो, कसले बनाएन, यहाँ घुस खायो, यहाँ कमिसन खायो, यहाँ बाटो बनाएन, थुप्रै योजनाहरू छन्, त्यहाँ प्रश्न उठ्लान्। तर तपाईँहरूलाई मेरो एउटा आग्रह के हो भने अब हामी मान्छे हो होइन, हामी मान्छे भएको नाताले पनि हामीले हाम्रो समाजमा भएका विभिन्न जस्तै अब यो विकासका कुराहरू पनि कसैले शिक्षा भएपछि विकास भइहाल्छ, कसैले ठुला भवन भएपछि विकास भइहाल्छ, कसैले पिच बाटो भएपछि विकास भइहाल्छ भन्ने पनि हुन्छ। तर एउटा विषय के हो भने हाम्रो खुट्टामा चप्पल हाल्ने पैसा हामीसँग हुँदैन, तर हामी पिच बाटोको कल्पना गरेका हुन्छौँ। त्यसैले हामीले यो पूर्वाधार सहित सँगसँगै हामीले मानवीय विकास पनि गर्न सक्यौँ भनेपछि बल्ल त्यो समाज सभ्य समाज हुन्छ, बल्ल त्यो समाजलाई हामीले विकसित समाज भनेर बुझ्न सक्छौँ। त्यसकारण अब यहाँ सम्पूर्ण धेरै युवा साथीहरू हुनुहुन्छ। मलाई त अस्ति फेसबुकमा एकजनाले के पनि लेखाएको छ भने रानीका बान भनेर पनि लेखाएको छ है, मैले त्यो हेरेको छु होइन। तर मेरो एउटा चाहना के हो भने मलाई रानीको बान लेखोस्, अर्को अर्को लेखोस्, अर्को लेखोस्, तर मैले गरेको गल्ती के हो, यो गल्ती फलानु गल्ती गरेर लेखेको हुँ भन्यो भने म त्यो मान्छेलाई भेटाएर तेरो काम के हो ल भन, मैले गल्ती गरेको छु भनेपछि म सजाय तिर्ने कि मैले काम गरिदिने हो, म जे पनि गर्न तयार हुन्छु, मलाई केही समस्या आउँदैन। त्यस कारणले ढकारी गाउँपालिका अध्यक्ष यो प्रकाश साउद भनेको काङ्ग्रेस पार्टीबाट जितेको अध्यक्ष हो, योसँग गएर भनेर फाइदा के छ, हाम्रो काम गर्ने होइन किन जाउँ भन्ने खालको मनसाय नगर्नु होला। तपाईँहरूका समस्या के के छन् तपाईँहरूले एकदम खुल्ला साथ आएर मेरो कार्यकक्षमा, म ढकारी गाउँपालिका अहिले वडा अध्यक्ष बस्दैन भन्ने हुन्छ, म ढकारी गाउँपालिका भए चाहिँ म कार्यकक्षमै हुन्छु, कहीँ हुँदैन। म लगभग म पनि 10 बजेबाट म 3 बजेसम्म कार्यकक्षमा हुन्छु, 3 बजे बाहिर निस्किन्छु 1-1.5 घन्टा होइन। अनि तपाईँहरूका कहीँ कतै त्यस्तो गुनासो छ भने मेरो कार्यकक्षमा आउनु होला, त्यहाँ गुनासो राख्नु होला। यदि त्यहाँ म भेटेन भने त्यो बाहिर गुनासो पेटिका छ त्यहाँ, त्यसमा हालिदिँदा पनि हुन्छ। म कहिले काहीँ खोलेर हेर्छु त्यहाँ कसले केही हालेका छन् कि भनेर, कसैले केही हालेको हुँदैन।
धेरै धेरै धन्यवाद। ढकारी गाउँपालिकाका अध्यक्ष प्रकाश बहादुर साउदले भर्खरै तपाईँले उठाउनुभएका विभिन्न प्रश्न र जिज्ञासाहरूलाई सम्बोधन गरिसक्नु भएको छ र त्यसको जवाब दिइसक्नु भएको छ। अब चाहिँ यो कार्यक्रमको हामी अन्त्यमा आइपुगेका छौँ। आर्थिक वर्ष 2080-81 मा ढकारी गाउँपालिकाको वडा नम्बर 5 ले गरेका विभिन्न कामहरू, यहाँको बजेट, नीति तथा कार्यक्रमको अवस्था र दैनिक सेवा प्रवाहको स्थितिका बारेमा आज हामीले यहाँ गहन ढङ्गले छलफल गर्यौं र सार्वजनिक सुनुवाइमा विविध पक्षका विषयमा छलफल भयो। यो छलफलमा, यो सार्वजनिक सुनुवाइमा सहभागी भइदिनु भएकोमा म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो सार्वजनिक सुनुवाइमा जवाफ दिने वक्ताका रूपमा सरोकार राख्ने निकायका तर्फबाट ढकारी गाउँपालिकाका अध्यक्ष प्रकाश बहादुर साउद, त्यसैगरी यो वडाका वडा अध्यक्ष कर्णबहादुर साउद, त्यसैगरी निवर्तमान वडा अध्यक्ष रामबहादुर बुढा, त्यसैगरी हामीसँग यो कार्यक्रममा उठेका प्रश्नको जवाफ दिँदै हुनुहुन्थ्यो ढकारी गाउँपालिकाको स्वास्थ्य शाखाका प्रमुख सुरत बहादुर बुढाज्यूले। हामीसँग यही कार्यक्रममा पशु सेवा शाखाका प्रमुख खगेन्द्र जैसी, त्यसैगरी उद्यम विकास सहजकर्ता नवीन बुढा र साहस नेपालका परियोजना अधिकृत अस्मिता घिमिरे पनि संलग्न रहनु भएको छ। आजको कार्यक्रम यही सकिन्छ। कार्यक्रमबाट यो कार्यक्रम निर्माणमा संलग्न सहकर्मी साथीहरूसँगै म कार्यक्रम सहजकर्ता ध्रुव विशी बिदा हुन्छु र यो कार्यक्रमको समापन गरिदिनका लागि म वडा अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। नमस्कार, धेरै धेरै धन्यवाद।
धन्यवाद सञ्चालक मित्र। आज यस हाम्रो यो ढकारी गाउँपालिका वडा नम्बर 5 ठेकानको वडा कार्यालयमा हुन गइरहेको सार्वजनिक सुनुवाइ कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, पूर्व निवर्तमान वडा अध्यक्षज्यू, पत्रकार मित्र, स्वास्थ्य शाखा प्रमुखज्यू, भेटनरी शाखा प्रमुखज्यू, साहस नेपालका के अरे हाकिमीज्यू र पत्रकार मित्र र सुरक्षा निकायका मित्रहरू र अन्य उपस्थित हुनुभएका मेरा वडा नम्बर 5 का सम्पूर्ण दाजुभाइमा मेरो अब राष्ट्र एकमुष्ट सबैलाई नमस्कार। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज हामीले काम गर्दाखेरि गहन काम गऱ्यौँ, तपाईँहरूले गुनासाहरू दिनुभयो, म त्यसको एउटा महसुस पनि गरेँ, किनभने त्यो स्वाभाविक नै हो। तपाईँहरूले मलाई ती गुनासाहरू नभने म पनि परिवर्तन हुँदैन। हामीले धेरै बोल्नुभन्दा पनि यी कुराहरूलाई थुप्रै कुराहरू मैले महसुस गरेँ, तर दाजुभाइले मलाई भन्नु स्वाभाविक नै हो। म जिम्मेवारी भइसकेपछि मैले गाली पनि पाउँछु, यो ताली पनि पाउँछु। म तपाईँलाई धन्यवाद गर्छु र गर्दै म आजको यो हाम्रो यो के अरे सार्वजनिक सुनाइहरूलाई उत्तरोत्तर प्रगतिको कामना गर्दै म पत्रकार मित्रकालाई पनि धन्यवाद दिँदै यही समापन भएको घोषणा गर्छु। हवस् त, सबैलाई नमस्कार।